सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर,
अहिले संसदमा केही विषयहरू सार्वजनिक भएका छन्, मलाई बेस्या भने भन्ने सन्दर्भको कुरा छ। अर्को भनेको संसदमा आइजिपीलाई राजसभाका सांसद खगेन्द्र सुनारले भ्रष्टाचारसँग जोडेर अनुसन्धान गर्नको लागि तपाईँले मार्ग प्रशस्त गर्नु पर्यो, राजीनामा दिनु पर्यो, प्रहरी दङदङ्गी गनाएको छ भ्रष्टाचारको आरोपमा भन्ने। र आइजिपीले फेरि काउन्टर जवाफ दिँदै भने फाइल खोलिदिउँ, तिम्रा विरुद्ध के के छन् भन्ने सम्मका कुराहरू, अस्ति यसो भन्ने त्यसो भन्ने, एसपीलाई म घिसार्छु कठालोमा समाएर भन्ने, अराजकहरू भन्ने सम्मको अभिव्यक्ति संसदीय समितिमा, लेखा समितिमा ती दृश्यहरू देखिए। एकजना पत्रकारलाई गैर कानुनी गैर संवैधानिक पक्राउका कुराहरू आएको छ। अदालतले गैर संवैधानिकै भनेर होला बरामद गरिएका मिडियासँग सम्बन्धित उपकरणहरू फिर्ता दिनु र तत्काल उनलाई रिहा गर्नु भन्ने आदेश पनि जारी गरेको छ। थप मुद्दा प्रक्रियामै छ। म एकैछिनमा 1000 भन्दा बढी सबलाई खोरमा हालिदिन्छु, जाकिदिन्छु। सांसद र आईजीपी बिचको विवाद र उपसभामुखले भालु शब्दलाई जो उच्चारण गरेकी छिन् र आइजिपीले कठालो समाएर त कहाँ छस् त्यहाँबाट म घिसारेर ल्याउँछु भन्ने सम्मका अभिव्यक्तिहरू दिएको अवस्था छ। शेरबहादुर देउवाको सम्बन्ध पनि छ। लगायतका विषयहरूमा आज हामी चर्चा गर्नेछौँ। शेरबहादुर देउवाको नेपाल आगमन, तर पनि विदेशभरि चाहिँ खोज्नको लागि प्रहरीले दुई पटकको प्रयास असफल भइसकेको अवस्थामा स्वदेशमै आएका शेरबहादुरलाई भने नपक्रिएकोले अब हिन्दूत्वको नारा बोक्ने भयो, विचार मर्यो, जनतालाई दिने उसँग केही छैन क्षमता, विकासका, सुशासनका, रोजगारीका केही छैन, अब धर्मको व्यापारमा लाग्यो भाजपा, भारतीयले पढाएछ भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
मैले सबभन्दा पहिला त के भनेपछि अब मैले बुझेँ देउवा कङ्ग्रेस हो, गगन कङ्ग्रेस मात्रैको कुरा होइन कि देउवा कङ्ग्रेसको कुरा तपाईँले सोध्नुभयो नि।
देउवाको काङ्ग्रेस है, फेरि गगनको काङ्ग्रेस होइन।
अब उहाँ आउँदाखेरि पनि उहाँले लिए जुन किसिमले आउनुभयो, आउँदाखेरि पनि मलाई के लाग्छ भनेपछि नेपाली कङ्ग्रेसलाई मिलाउन सक्ने उहाँदेखि बाहेक त हस्ती छैन नि त। एउटा त आश त दुईटै पक्षमा काहीँ न काहीँ छ त्यो होइन। र अब त्यो मिल्ला नमिल्ला र मेरो डे वानदेखि भनाइ के भने चाहिँ गगन थापाहरू धेरै अगाडि बढिसकेका छन् मेरो भनाइ हो होइन। तर अर्कोतिर के हुन्छ भनेपछि पार्टीमा हरेक सम्भावना हुन्छ नि त। प्रचण्ड र ओली त मिले होइन, सबभन्दा ठुला दुश्मन त मिले भने
कसले सोचेको थियो होइन, मिली त सकेका छैन, तर यति नजिक आउलान् भन्ने अनुमान ए प्रदेशमा हो हो त, हो त, हो।
होइन। अहिले होइन, पहिला त मिलेकै थिए नि त, एउटै पार्टी बनाएका थिए नि त। अहिले पनि प्रदेशमा मिलेका छन्, अब यहाँ पनि मिल्ने हुन् कि त्यो पनि भन्न सकिँदैन। त्यसले गर्दा कङ्ग्रेस यिनी पनि मिल्छन् मिल्दैनन् त्यो त भविष्यले देखाउला होइन। र अर्को मलाई के लाग्यो भनेपछि जुन इतर कङ्ग्रेस छ नि, इतर कङ्ग्रेसमा हिन्दूको जुन विषय छ त्यसले शेरबहादुर देउवामाथि दबाव पारेको मैले फिल गरेँ कि, किनकि हिन्दू धर्मले दबाव त्यो पार्टीभित्र दबाव छ भन्ने कुरा तपाईँले संविधान जारी हुँदाखेरि पनि तपाईँले हेऱ्यो भने सुशील कोइरालाले भनेको कुरा तपाईँलाई याद छ नि त, यो हिन्दू धर्म कसरी हट्यो मलाई थाहै भएन भन्नुभएको थियो, जबकि संविधान जारी गर्ने मान्छे वहीँ हो नि त। पहिलादेखिको दबाव थियो। अहिले टुट्दाखेरि मलाई के लाग्छ भनेपछि जुन त्यहाँभित्र हाम्रो शङ्कर भण्डारी लगायतको जुन लबी छ नि त्यहाँ कङ्ग्रेसभित्र, उहाँ त हिन्दू अधिराज्यवाला हो नि त लबी, उहाँ त हामी हिन्दू अधिराज्यवाला उहाँहरू त राजासहितवाला हो यिनीहरू त। र कङ्ग्रेसको तपाईँले उठान हेऱ्यो भने पनि संवैधानिक राजतन्त्रको पक्षवाला हो नि त्यही कङ्ग्रेसको जुन यिनीहरूको के भन्छ नीति नै त्यही थियो नि त, त्यसले काहीँ न काहीँ दबाब पारेको जस्तो लाग्छ। एउटा त्यो भयो। र अर्को
नीति त तपाईँको माओवादीले जनयुद्ध गर्दाखेरि काङ्ग्रेस, एमाले, राप्रपा यिनीहरू राजावादी होइन, गीतै बनाएको थियो राप्रपा काङ्ग्रेस एमाले दरबारका तीन पाले भनेर माओवादी त्यस बेला गीतै गाउँथ्यो हो।
काट्ने भन्ने थियो हो,
त्यस बेला त सबै राजावादी थिए माओवादी बाहेक।
त्यो
यसर्थ पछिल्लो समय त काङ्ग्रेस पनि गणतन्त्रवादी भएको हो नि त।
होइन, यो गणतन्त्र बाध्यताले भए होइन, विदेशी दबावले होला, बाहिरको प्रभावले होला, या त्यो बेलाको अवस्थाले या त्यो बेलाको माहौलले भए यिनीहरू। र तपाईँ माओवादीको कुरा गर्नुहुन्छ, माओवादीमा हाम्रा साथीहरू पनि छन् कि केन्द्रीय तहका, यो राजाभैदी हुन्थ्योवाला छन् कि तिनीहरू पनि। त्यसले गर्दा के हो भनेपछि यो कोर्सले काहीँ न काहीँ ठाउँ लिन लागेको र त्यहाँभित्र दबावले गर्दा ऊ भयो। र काहीँ न काहीँ तपाईँको त्यो राखी भाइ छ नि त, राखी साला, तिनको पनि काहीँ न काहीँ असर छ कि होइन। मलाई बाहिरभन्दा पनि आन्तरिक दबाव एक किसिमले जुन बढ्दै गइरहेको छ नि त,
चौथाइ बाले राखी बाला
त्यो त राखी साला भयो नि त। अब राखी भाइ भने राखी साला भए होइन, राखी सालाको पनि काहीँ न काहीँ केही प्रभाव हो कि, दबाव नभए तापनि प्रभाव हो कि। तर एज ए होल मलाई के लाग्छ भनेपछि कङ्ग्रेसको जुन इतर छ नि त्यहाँ यो जुन भाष्य बोकेर जुन छ नि या यो विचार बोकेको जुन समूह छ नि होइन, त्यो चाहिँ अलिक बलियो हुँदै गएको हो कि भन्ने तपाईँले अनुमान गर्न सकिन्छ कि।
यो हिन्दुत्वको कार्ड जसरी नेपाली काङ्ग्रेसले सार्वजनिक रूपमै अभिव्यक्ति दियो, सभापति भनिएका भनौँ, विद्रोही सभापति भनौँ या जेसुकै भनौँ, शेरबहादुर देउवाले त म हिन्दू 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 भनेर 3 पटक अस्वाभाविक गर्जनसहित जो अभिव्यक्ति समेत दिए, कहीँ कतै उनको यो अवतारको कारणले गर्दाखेरि उनका विरुद्ध 2 पटक अन्तर्राष्ट्रिय पक्राउ पुर्जीले पनि उनलाई बचाएको स्थिति थियो। नेपाल छिर्ने बित्तिकै त पक्रिने अवस्था थियो नि त।
होइन, त्यो अवस्था
संसारभरि पक्रिन हिँडेको नेपाल प्रहरीले नेपालमै आएको देउवालाई त छोड्ने कुरा थिएन। त्यहाँ छोड्नुको कारण देउवाको यो अवतारलाई भारतीय दबावमा समर्थन गरिएको हो
होइन, त्यो मलाई बिल्कुलै लाग्दैन मलाई, किनकि भारतीय दबाव अन्तर्राष्ट्रिय दबावको कुरै छोडिदिनुहोस् कि, किनकि योभन्दा पहिला पनि तपाईँसँग कुरा गर्दाखेरि हो कि होइन, धेरै सञ्चार माध्यममा मैले भनेको थिएँ कि रेड कर्नर नोटिस जुन किसिमले जारी गर्न खोजेँ त्यो चाहिँ त्यति सम्भव होला, अरू जस्तै त्यति सहज होला नहोला मैले भनेकै हो त्यो बेला पहिलादेखि नै। यी अहिले पनि छन् कि त्यो कुराहरू। र अर्को पनि तपाईँले हेर्नुभएको होला जुन पक्राउ पुर्जी थियो त्यसमा त सर्वोच्चले नै रोक लगाइदिएको हो नि त। त्यो तपाईँले हेर्नु टेक्निकली रोक लगाएको छ कि अब भोलि दिन कुनै नयाँ मुद्दा उठाउनु होला, अब त्यो मुद्दामा पक्राउ पर्नु होला, थुनामा पर्नु होला, त्यो आफ्नो ठाउँमा छ त्यो। तर अहिले सिम्पली मलाई के लाग्यो भनेपछि त्यो पार्टीभित्र तपाईँको जुन खेमा छ नि, अहिले त हामी साउथ एसियामा हेरौँ त जातीय इस्यु एकदम उठेर गइरहेको छ, त्यो पछि नेपाल जोडाउन लागि। भारतमा त हेर्नु त, भारतमा अहिले जुन हिन्दू मुस्लिमलाई जुन डिभाइड गरेर जुन अहिलेको रुलिङ पार्टी छ उसले जुन खेल खेलिरहेको छ, जबकि इन्डियामा हामीले हेर्ने भने 60-40 हो नि त्यहाँ त, हिन्दू मुस्लिमको त 60-40 हो त्यहाँ, 60-40मा त त्यो अवस्था छ। नेपालमा पनि जुन अस्तिको भयो नि, योभन्दा पहिला त के थियो, जातीय कारणले गर्दा दुईवटा समूह बिचमा भिडन्त हुन्थ्यो, चाहे त्यो नेपालगञ्जमा हुन्थ्यो होला, रौतहटमा हुन्थ्यो होला, वीरगन्जमा हुन्थ्यो होला होइन। तर जुन अस्ति जुन यहाँ भयो नि, के भन्छ जुन यो अस्ति सुनसरीमा भयो नि, त्यो मेरो नजरमा के हो भने त्यो चाहिँ धार्मिक नभएर योसँग जोडिन्छ कि त्यो कुराहरू, त्यो धार्मिक नभएर तपाईँको कहीँ न कहीँ राजनीतिक हो जस्तो मलाई लाग्छ कि। अब यहाँ पनि तपाईँले गोलबन्द, यो जातीय गोलबन्द सुरु गरिदियो भने त्यसलाई त राष्ट्रले त राम्रो गर्दैन, तर राजनीतिक ध्येय तपाईँले बोकेर हिँड्नुहुन्छ भनेपछि त नेपालमा त करिब करिब 80% भन्दा बढी हिन्दू छन् भन्नुहोस् त। राजनीतिज्ञले त आफूलाई केही भएन भने एउटा त्याङ्रो त डुब्न लागेपछि एउटा त्याङ्रो त खोज्छ नि त, यो पनि एउटा हुनसक्छ कि। त्यसले गर्दाखेरि अब यो राष्ट्रको लागि त बिल्कुलै खराब हो यो जातीय इस्यु, जातीय कुराहरू। अब तपाईँलाई मन पर्ला, किनकि धर्म भनेको त व्यक्तिको प्राइभेट पर्सनल कुरा हो नि त। म जनै लाउँछु देखा, त्यो त कमिजको बाहिर त लाएर हिँड्ने कुरा आउँदैन जनै त होइन। त्यो मेरो धर्म भनेको व्यक्तिगत कुरा हो कि, भोटिङ भनेको तपाईँको व्यक्तिगत कुरा हो कि, भोटिङ धर्म व्यक्तिगत कुरा हो। तर यहाँ के भइदियो भनेपछि जहाँ धर्म र राजनीति जोडिन्छ नि त्यहाँ फेरि राष्ट्रलाई कहिले राम्रो गर्दैन, समाज एकदमै डिभाइडेड हुन्छ कि। यदि त्यो उद्देश्यको लागि अगाडि बढिरहेको छ भने त्यो चाहिँ राम्रो होइन मेरो हिसाबले होइन।
होइन?
र
नेपाल प्रहरी, यही दानबहादुर कार्की नेतृत्वको प्रहरी शेरबहादुर देउवालाई पक्रिनुलाई अन्तर्राष्ट्रिय प्रहरीलाई दुई दुई पटक प्रेसर गरेको, दबाब दिएको, हामीसँग पर्याप्त प्रमाण छ, यो पक्राउ गर्न आवश्यक व्यक्ति हो, फरार व्यक्ति हो भनेर दबाब दिने प्रहरीले स्वयं फर्किएका देउवालाई किन पक्रिएन त?
होइन, यसमा त क्लियर छ तपाईँको, किनकि जुन किसिमले रेड कर्नर जारी गरियो, रेड कर्नर जारी गर्न खोज्दाखेरि जुन इन्टरपोलले जारी गरिदियो नि, त्यहाँ काहीँ न काहीँ हाम्रो कमजोरी रह्यो भन्ने कुरा त तपाईँले बुझ्न सक्नुहुन्छ कि, किनकि इन्टरपोल त्यो बुझ्नु पऱ्यो, दोहोऱ्याएर पनि गऱ्यो बुझ्नुपर्छ।
एकै पटकमा बुझ्नुपर्ने हो, दोस्रो पटक
किनकि तपाईँ ह्युमन राइटको चार्टर र त्यो बेला दुई तिनवटा कुरा चाहिँ प्रश्न थियो कि त्यो बेला म चाहिँ दुईवटा कुरामा चाहिँ प्रश्न थिएँ। एउटा चाहिँ नेपालमा फेयर ट्रायल भइरहेको छैन है भन्ने कुरा इस्टाब्लिस भइसकेको थियो कि, भइसकेको थियो फेयर ट्रायल भइरहेको छैन कि भनेर। जस्तै केपी ओलीलाई थुनियो, उसलाई थुनियो, अर्कोलाई थुनियो, अर्कोलाई थुनिरहेको छ, फेयर ट्रायल भइरहेको छैन भन्ने एउटा कुरा। र अर्को के थियो भनेपछि शेरबहादुर देउपाको सुरक्षा लगायत कुराहरूको बारेमा मैले भनेको थिएँ कि। र अर्को तपाईँले हेऱ्यो भने इन्टरपोलको चार्टर छ, त्यहाँ राजनीतिक उद्देश्यको लागि यदि व्यक्तिलाई पक्राउ गर्न खोजिन्छ भनेपछि त्यहाँ इन्टरपोल चार्टरमै छ त्यो कुरा, पोलिटिकल कुरा चार्टरमा छ त्यहाँ इन्टरपोलको पनि होइन। त्यसले गर्दा त्यति सहज नहोला है मैले त्यो बेला भनेको, त्यो बेलाको अवस्था र परिस्थिति हेर्दाखेरि। र जुन पक्राउ पुर्जी कुरा गर्नुहुन्छ त्यसलाई टेक्निकली उसले गलत भनिदियो सर्वोच्चले, र भोलि त्यो गलत भन्दैमा भोलिको दिन फेरि मुद्दाले अर्कै रूपले उठान लिन्छ कि, त्यो त भोलिको कुरा हो नि त। भोलि दिन अर्कै रूपमा उठान लिए तापनि सुरुको अवस्था र अहिलेको अवस्था फरक छ कि
कसरी एकाएक उनले किन छोरा र श्रीमती ल्याएनन् त देउवाले?
होइन, अहिलेको अवस्था फरक छ।
त्यो सहज थियो भने।
त्यो सुरक्षित महसुस गरेनन् होला, सुरक्षित महसुस गरेनन् होला उनले। यी त पोलिटिकल व्यक्तित्व हुन् नि, पोलिटिकल व्यक्तित्वलाई त जेल जानु र आउनु त के ठुलै कुरा होइन यिनीहरूलाई त। यी त 50 जस्तै दुर्गा प्रसाई भन्छ नि, जेल पनि मेरो एउटा झोलाभित्र तयार हुन्छ भन्नुहुन्छ नि उहाँ, जेल पनि तयार हुन्छ कि उनीहरूलाई जेल पनि तयार हुन्छ उहाँ। यी पोलिटिकल व्यक्तित्वलाई ठुलो कुरा होइन, तर परिवारलाई त ठुलो कुरा हो नि त।
अब उहाँहरूको मुद्दा अनुसन्धानहरू भएर
उनको श्रीमती पनि पोलिटिकल हुन् नि त, मन्त्री भइसक्यो कि।
होइन, उहाँ पोलिटिकल भए तापनि उहाँको उठान चाहिँ पोलिटिकल उठान होइन कि, हामीले बुझ्नुपर्ने। शेरबहादुर देउपाजीहरूको त उठान त पोलिटिकल हो नि त। विद्यार्थी कालदेखि लागेका छन्, घरबाट विद्रोह गरेका छन्, आएछन्, भिडेका छन्, लडेका छन्, जेल गएका छन्, कुटाइ खाएका छन्, कुटेका छन् होइन। र जुन किसिमले उठान भएको छ यो पोलिटिकल व्यक्तित्व हो नि, यो केपी ओलीको पोलिटिकल व्यक्तित्व हो नि, प्रचण्ड पोलिटिकल हो नि त। तर यिनका छोरीहरू त पोलिटिकल होइन नि त, यिनीहरू त यिनी त पछि लिफ्ट गरेका हुन् कि, क्रेनले लिफ्ट गरेका व्यक्तिहरू हो नि त। यी त पछि लिफ्ट गरेर पोलिटिकल के भन्छ ठाउँ गरेका व्यक्तिहरू हो नि त। त्यो फरक हुन्छ कि त्यो कुरा हामीले बुझ्नुपर्छ। र परिवारको लागि सुरक्षित महसुस गरेनन् कि अहिले। अब मुद्दाहरू उठानहरू भइरहेछ, मुद्दाहरू कुन तहमा पुग्छ, मुद्दा कसरी अगाडि बढ्छ, अब त्यो पछि परिवार पनि लिएर आउनु होला उहाँहरूले, त्यो रूपमा हेर्दाखेरि बेटर होला।
यो कसले च्यानल जोडिदियो होला सर?
अहिले
सरकारलाई, सरकार र देउबाको बिचमा पुल बनेर।
होइन, मलाई लाग्दैन यो सरकार यो रवि लामिछानेजीहरूले ल्याउनुभन्दा पनि मलाई कस्तो लाग्यो भनेपछि मेरो एङ्गलमा म गलत पनि हुनसक्छु है, म गलत पनि हुनसक्छु, किन म पोलिटिकल एनालिस्ट पनि होइन, होइन, पोलिटिक्सबारे धेरै थाहा पनि छैन। अब हामीले त बाहिरबाट अब्जर्भ गर्ने हो नि त,
यो त प्रहरीसँग जोडेर एनालाइसिस गर्ने, पक्रिने त प्रहरी हो नि त
हो गर्ने हो। प्रहरीले सुरक्षा हेर्नुपर्ने कारण के भनेपछि राजनीति हेर्नु बुझ्नुपर्ने हेर्नुपर्ने कारण के भनेपछि धेरै जस्तो कुराहरू चाहिँ फेरि सुरक्षा कुरा राजनीतिसँग जोडिन्छ। र इभन राष्ट्रिय सुरक्षाको कुरा गर्दाखेरि मैले पहिलो उसमा चाहिँ देशको लागि सबभन्दा ठुलो चुनौती के हो भने राजनीतिक चुनौती हो भन्छु कि म सुरक्षा, राष्ट्रिय सुरक्षाको लागि। त्यसले गर्दा हामीले पोलिटिकल राजनीतिलाई हेर्ने हो। अब मलाई दुईवटा कुरा लाग्यो कि, दुईवटा कुरा के लाग्यो भनेपछि नम्बर एक कुरा, गिरिजा प्रसाद कोइरालापछि कङ्ग्रेसभित्र टावरिङ पर्सनालिटी कोही पनि छैन कि, छैन कोही पनि। किनकि उतातिर भएका ठुल्ठुला नेताहरूलाई हकारेर एक ठाउँ राख्ने, किनकि अस्ति पनि मञ्चमा देखिराख्नु भएको थिएन, उसलाई पनि हकारिरहेको थियो, उसलाई पनि हकारिराख्नु भएको थियो नि उहाँले त। त्यो हैसियत उहाँले मात्रै राख्नुहुन्छ। गगनलाई पनि त भन्ने या यहाँ आइज भनेर बोलाउने हैसियत उहाँसँग मात्रै छ होइन।
देउबासँग।
हो, उहाँ बाहेक कङ्ग्रेसमा उहाँ जतिको पर्सनालिटी अरू छैन। या दुईवटालाई मिलाइदिने, यदि मिल्छन् मिल्दैन आफ्नो ठाउँमा छ, तर मिलाइदिने हैसियत उहाँ बाहेक छैन, एउटा कुरा त्यो। र मलाई के लाग्छ भनेपछि बढी प्रेसर चाहिँ इतर पक्षबाट भयो कि। इतर पक्षको जुन समस्या के हो भनेपछि त्यहाँ सबै नेता छन्, कसैले कसैलाई त्यहाँ मान्छे गर्नेवाला छैनन् त्यहाँ। अब त्यहाँ हामीले हेरौँ त तिनजना त ठुल्ठुला पुत्रै हुनुहुन्छ त्यहाँ, बीपी पुत्र त्यहीँ, निधि पुत्र त्यहाँ, अर्को के भन्छ बीपी पुत्र, निधि पुत्र, गणेशमान पुत्र। यिनले एकअर्काको अस्तित्व स्वीकार गर्छन् भन्नुहोस् त? यिनीहरूको अस्तित्व के भन्छ केपी शर्माले स्वीकार गर्नुहुन्छ भन्नुहोस् त? यिनीहरूको अस्तित्व के भन्छ अरू छ नि त्यहाँ ठुल्ठुला नेताहरू, कसले स्वीकार गर्छ भन्नुहोस् त?
छोरै भएको हुनाले बीपीको छोरै हुने बित्तिकै उनको योगदान के? एउटा मेडिकल डक्टर आएर चाहिँ राजनीतिको विज्ञ हुन खोजेका छन्, त्यो पनि त पीडा छ नि काङ्ग्रेसी कार्यकर्तामा।
होइन, मैले त्यो होइन पीडाको कुरै छोडिदिनुहोस् न। अहिले त नेतृत्वमा
पुर्खौली ब्याज खाने संस्था हो राजनीति।
होइन ब्याज संस्था बनाए, मैले त्यो भन्न खोजेको होइन। मेरो भनाइ के भनेपछि त्यहाँभित्र यति नेता छन्, पुत्रहरू नेता छन्, सिटौला नेता हुनुहोला,
गिर्जाकी छोरी भएको हुनाले सुजाताले काङ्ग्रेस लुटिन्।
ल होइन छोडिदियो त्यो कुरा,
अब बीपी र मातृकाका छोरा नाति भएको हुनाले, नाति नातिना भएको हुनाले फेरि काङ्ग्रेस लुट्दै आएकै छन्, अब पनि लुटुन्।
होइन लुटुन मैले भनेको होइन, तपाईँले फेरि कुरा अर्कैतिर लगिदिनु भयो कि। मैले भनेको के भनेपछि त्यो पार्टीभित्र यो तहका नेताहरू छन् कि एकअर्काको अस्तित्व स्वीकार गर्दैनन् होइन। अब पूर्णबहादुर खड्का त कसैको पुत्र होइन नि त, होइन त्यो मलाई थाहा छैन फेरि होइन।
उनी किन आएनन् सर? के होला तपाईँलाई केही आशंका त गर्न सकिन्छ नि?
अब पहिला यो कुरा टुङ्गाउँ, त्योपछि त्यसमा जाउँला। पूर्णबहादुर खड्का ठुला नेता, अर्का ठुला नेता, अर्का ठुला नेता, अर्का ठुला नेता होइन, अर्को ठुला नेता, एक अर्काको अस्तित्व स्वीकार नगर्ने भएकोले सबैले स्वीकार्य गर्ने भनेको त शेरबहादुर देउपा छ नि त।
मऱ्यो भने के हुन्छ त त्यसो भए?
के भन्नुभयो?
मान्छे हजारौँ वर्ष त बाँच्दैन, साधारण आयु देउवाको 120 वर्ष मानौँ, त्यस पछाडि काङ्ग्रेस सिद्धिने।
होइन, त्यो पछि अर्को नेता जो जन्मेलान् त्यहाँ, किनकि अब तपाईँले त्यहाँ हेर्नुभयो एक अर्काको अस्तित्व त्यहाँ स्वीकार गर्दैनन्, त्यहाँभित्र भएको नेताले गगनलाई मान्दैनन्। फेरि अस्ति सिटौलाले त क्लियरली भन्नुभयो, ए गगनमा तिमीले हामी सभापति मान्न सक्दैनौ भन्नुभयो नि त। यो सिम्पली के हो भनेपछि त्यो पार्टी झन् डरलाग्दो छ कि एक अर्काको अस्तित्व स्वीकार नगर्ने। र इक्जाम्पलको लागि यदि त्यो कङ्ग्रेस भएको भए, त्यो चाहिँ आधिकारिक कङ्ग्रेस भएको भए तपाईँ लेखेर राख्नुहोस् कि त्यहाँको फेरि सभापति शेरबहादुर देउपालाई नै बनाउँथ्यो कि यिनीहरूले, शेरबहादुर देउपाले नै बनाउँथ्यो, किनकि त्यो एकअर्कालाई यो भ्यागुता एउटा डालोमा ल्याएर राख्दै जस्तै हो कि सबै उफ्रिन खोज्ने कि। र यी दुईवटा कारणले चाहिँ शेरबहादुर देउपालाई चाहिँ ल्याइयो जस्तो लाग्छ मलाई कि।
सर अनि पूर्णबहादुर किन आएनन् होला, के अनुमान गर्न सकिन्छ?
केही चित्त दुख्यो होला उनलाई, किनकि
होइन, उनले त सभापतिको स्वाद चाहिसकेका थिए, अब मैले पाउने भइन, देउवे आए पनि देउवा खेमाबाट भनेर त उनलाई त्यो असन्तुष्टिको ऊ हुनसक्छ?
होइन। मलाई केही न केही इन्डिकेसन पाएँ कि उनले अब यो जस्तै डाक्टर कोइरालालाई किन बनायो भनेपछि डाक्टर कोइराला साह्रै सफ्ट मान्छे हुनुहुन्छ कि, साह्रै सफ्ट हुनुहुन्छ नि त। एक अर्काले स्वीकार नगर्ने भनेपछि उहाँ चाहिँ बीपी पुत्र भन्दा पनि एउटा बीपी पुत्र भनेपछि उहाँको एउटा हाइट पनि छ होइन, पुत्र छोराले पनि त एउटा तपाईँको डाइनेस्टीले पनि त काहीँ न हाम्रो जस्तो समाजमा त काम गर्छ नि त। त्यो तपाईँले मान्नुहोस् नमान्नुहोस् काम गर्छ कि डाइनेस्टीले, फलानुको नाति, फलानुको छोरा, फलानुको भतिजो काम गर्छ यहाँ। र त्यसमाथि के भनेपछि बरु शेखर कोइराला कोइराला क्ल्यानको भए तापनि उहाँ कहिले कहिले अड्किने, कहिले रिसाउने गर्नुहुन्छ नि, र उहाँलाई रिसाएको मैले कहिले पनि देखेको छैन कि के भन्छ उहाँ हुनुहुन्छ नि हाम्रो डाक्टर शशाङ्क, कहिले पनि रिसाउनुहुन्न। त्यसले गर्दा जुन यो सबै ताजो बाजो जिम्मा उहाँलाई लगाउनु पर्ने कारण पनि त्यही जस्तो लाग्यो मलाई। र त्यहाँभित्रको अस्तित्वको लडाइँमा मलाई के लाग्छ भनेपछि पूर्णबहादुर खड्काजीको उहाँलाई अगाडि सार्दाखेरि काहीँ चित्त दुख्यो कि, किनकि शेरबहादुर देउपाजी त अब मैले कान सान समाते गएँ भनेर हिँडेको मान्छे उहाँलाई पार्टी जिम्मा लगाएको हो नि त होइन। अब पार्टीभित्र उहाँको अस्तित्व स्वीकार गरेनन् कि जस्तो लाग्छ मलाई, र त्यही केही इन्सल्ट भएर चाहिँ उहाँ आउनु भएन कि जस्तो लाग्छ मलाई।
अहिले सामाजिक सञ्जालमा हिजो देउबा दम्पतिमाथि भएको आक्रमण र उनीहरूको जो हविगत थियो त्यसलाई एउटा साइडमा र अर्को साइडमा अहिले देउबाको राजनीतिक गतिविधिलाई एकै ठाउँमा राखेर सामाजिक सञ्जालमा व्यापक सेयर भएको छ, त्यसले के सङ्केत गर्छ?
फेरि एउटा चिज के हो भने तपाईँको कति व्यक्तिलाई चित्त नबुझेको होला, र फेरि नेपालीहरूको हाम्रो बानी कस्तो भइदियो भनेपछि छिटो छिटो परिवर्तन खोज्ने के। र तपाईँले खास गरी अहिले हेर्नुहोस् जुन युवा पुस्ता छ नि, युवा पुस्ताले पर्खिँदैन कि, युवा पुस्ताले पर्खिँदैन। यिनीहरू जस्तै इन्डिया पनि हामीहरू हेरौँ, एकपछि अर्को एकपछि अर्को स्टेटहरूमा जुन असन्तुष्टिहरू आइरहेछ नि, हिजो मात्रै पनि झारखण्डको तपाईँले हेऱ्यो भने जुन त्यहाँ जाँच लगायतका इस्युजहरू, किनकि 2018मा सुरु भएको जाँच, 2018 भन्नुहोस् त, यो 2018मा सुरु भएको जाँच 2000 के भन्छ 26सम्म सुरु भएको छैन कि, त्यो सुरु भएको त्यो बेला अहिलेसम्म टुङ्गो पुगेको छैन।
26 बजी
त्यहाँ त असन्तुष्टि हो भन्नुहोस् त, असन्तुष्टि कस्तो भद्रगोल होला भन्नुहोस् त झारखण्डको।
कस्तो होला त्यहाँको चाहिँ भद्रगोल,
मैले यस्तै हेरेको थिएँ झारखण्डको। अब यहाँ पनि कस्तो भइदियो भनेपछि मलाई यहाँ समाज पनि फेरि एकदमै छिटो परिवर्तन खोज्ने, एकदमै छिटो रिजल्ट खोज्ने, जुन कुरामा तपाईँको काहीँ न काहीँ रासोपा चुक्यो नि, रासोपा चुकेपछि के भयो, ज्ञान सरकार पछिको हामीले हेर्ने हो भने जुन एयरपोर्टमा हामीले स्वागत देख्यौँ नि, त्यो त शेरबहादुर देउपाले पायो नि त, त्यो त हामीले त मान्नै पर्छ तपाईँको, त्यो हामीलाई मन परोस् या नपरोस् हामीले मान्नु पऱ्यो नि त। टाउको बाहिर निकालेर हात हलाउँदै
त्यो पनि काङ्ग्रेसको लखेटिएको नेता, मूल काङ्ग्रेस त गगनले चलाइरहेछन्।
लखेटेको नि त, बेइज्जत गरे हो। अब यिनको शक्ति देखाइदिए यिनले, त्यो शक्तिमा हेर्ने भनेपछि अहिले युट्युबमा खुब आइरहेछ नि, हुन त त्यो अलग अलग भ्यू राखे तापनि मान्छे त गएका छन् नि त, त्यहाँ अरू पार्टीका मान्छे पनि गएका छन् त्यहाँ। यो त राजाको उसो भने सबै गएका थिए, राजावादी गएका थिए, बेराजावादी गएको थिए। अहिले हेर्नु भने तपाईँको राज्यसभाका मान्छे पनि गएको छ रिसिभ गर्न। युवाहरूको भर हुँदैन है, फेरि असन्तुष्टि एकदमै छिटो पुग्छन्। र किनकि हाम्रो घरमा पनि म हेर्छु कि मेरो बच्चाहरू जेनजीहरू छ नि त, उनीहरूको जुन चेन्ज छ नि एकदम छिटो छिटो चेन्ज देख्छु म उनीहरूको त्यो विचारमा, उनीहरूको तपाईँको केही कुरामा एकदम छिटो चेन्ज हुन्छ कि उनीहरू।
अनि सामाजिक सञ्जालमा जेनजी आन्दोलनमा गरेको उपचार कि थेरापी पुगेन भन्ने स्ट्याटस पनि देखिन्छ।
होइन, त्यो दुई चारजनाले लेख्यो हुन्, सबले त लेखेका छैन नि त। फेरि एउटा के हो भने तपाईँको नेपाली समाज त्यो हदसम्म पनि क्रूर समाज चाहिँ होइन है हामीहरूको। हाम्रो यो धर्म कर्ममा विश्वास भएकोले त्यो क्रूर समाज चाहिँ छैन कि, सबैले लेखेका छैन नि त, दुईजना चारजना लेखेका छन्। अब शेरबहादुरजीको विचार मलाई मन पर्थ्यो पर्थेन, तर त्यो कुरा त म मन पराउँदैन नि त। घर पोले मलाई मनपर्छ भन्नुहोस् त, जुन किसिमले जबरजस्ती उहाँलाई राजनीतिक स्वार्थमा थुन्नै खोजेको थियो त्यो मलाई मन पर्ला मन परेन। किनकि अब यो किन भन्न पाइन्छ भने चाहिँ अदालतले त बोल्यो नि त्यो बारेमा त, बोल्यो नि त अदालतले, त्यो बारेमा त बोल्न पाइन्छ, इन्टरपोलले गरेर बोल्न पाइन्छ नि त।
सर, देउबालाई नपक्रिने यो प्रहरीले संविधानले नै समाचार लेखेकै कारणले गर्दाखेरि कुनै मिडियालाई प्रतिबन्ध लगाउन पाइने छैन, सम्पत्ति जफत गर्न पाइने छैन। तर त्यसको बर्खिलाप सङ्कटकालमा मात्रै त्यो गर्न पाइन्थ्यो, त्यो पनि क्रूर शासकले मात्रै। तर यहाँ लोकतान्त्रिक गणतान्त्रिक सत्ताले पनि त्यो हरकत गर्यो जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि। यो चाहिँ के हो त?
होइन, यसमा त मेरो प्रश्न छ तपाईँको, यसमा त मेरो प्रश्न के छ भनेपछि यदि मिडियामा आएको कुरा हरेक कुरा समाचार हुन्छ, एउटा कुरा हामीहरू बुझौँ, हरेक कुरा समाचार हुन्छ, श्लील के हो अश्लील के हो त्यो छुट्याउनै गाह्रो हुन्छ कहिले कहिले कि एउटा कुरा दोस्रो कुरा त्यो हो। र तेस्रो कुरा के हुन्छ भनेपछि तपाईँको त्यहाँ आएका कुरा तपाईँलाई मनपर्छ पर्दैन त्यो फरक कुरा हो कि, त्यो एउटा तेस्रो कुरा त्यो हो होइन।
र सञ्चारमा यदि सही कुरा आउँछन्, गलत कुरा हो कि न्युज हो कि होइन कि छाप्न मिल्छ कि मिल्दैन कि, त्यो हेर्नको लागि नै सरकारले के बनाएको छ भने प्रेस काउन्सिल बनाएको छ नि त। त्यो त फेरि अर्धन्यायिक निकाय हो नि त, नियमनकारी निकाय मात्रै होइन कि अर्धन्यायिक निकाय हो। र न्युजमा आएको कुराले तपाईँले आपराधिक दायित्वमा बोकाएर लिएर जानुहुन्छ भने यो त इन्टायरली गलत हो। जो अस्ति किशोरजीलाई समात्यो नि, यो अहिले मात्रै तपाईँलाई भन्दै छैन कि मैले डे वानदेखि मलाई धेरै सञ्चार माध्यमले सोधेको थिएँ, डे वानदेखि मेरो यसो रिजर्भेसन छ, तपाईँ गर्न पाउनुहुन्न। यदि भोलिको दिन आपराधिक हो, प्रहरीले हेर्नुपर्छ भनेपछि त्यो कसले फरवर्ड गर्नु पर्थ्यो भनेपछि यो प्रेस काउन्सिलले गर्नु पर्थ्यो कि। र ठिक छ, उहाँले गलत छाप्नुहुन्छ भनेपछि प्रेसै बन्द गरिदिए भइहाल्यो, के भन्छ जनरास्ता बन्द गरिदिए भइहाल्यो नि त, यो प्रेस काउन्सिलले गर्नु पऱ्यो होइन, त्यो काम चाहिँ प्रेस काउन्सिलले गर्यो हुन्थ्यो कि। जस्तो तपाईँले हेर्नुहुन्छ नि त, राष्ट्र ब्याङ्क भनेको तपाईँको ब्याङ्कहरूको नियमनकारी निकाय हो कि, कति कुरा उसले सच्याउँछ, कति कुरामा उसले इन्टरभेन गर्छ, कति कुरामा उसले नियमन गर्छ, र जुन कुरा उसले नियमन नगरे आपराधिक देख्छ उसले चाहिँ प्रहरीमा पठाइन्छ नि त। नियमनकारी निकायको भूमिका त्यो हो कि। र जो किनकि मलाई चाहिँ पुरा विश्वास थियो कोर्टबाट उहाँले के भन्छ बाहिर आउनुहुन्छ भन्ने विश्वास थियो कि यो चाहिँ गलत भयो भन्छु कि म। यसले
कसले सजाय भोग्नुपर्छ? यो गलत गर्यो नि त, राज्यको अन्तर्राष्ट्रिय बेइज्जत भयो, अब रेटिङमा नेपाल घट्यो होला।
यो होइन हो, फेरि उनको स्टेटस विश्व प्रेसको हो।
प्रेस स्वतन्त्रताको सन्दर्भमा हुने अन्तर्राष्ट्रिय रेटिङमा त घट्यो नेपाल।
अब किशोरजी भनेको फेरि अर्कोतिर के हो भनेपछि विश्व प्रेस काउन्सिल फेरि उपाध्यक्ष पनि हुनु, वरिष्ठ उपाध्यक्ष हुन्, फेरि अन्तर्राष्ट्रिय उसमा पनि चिनेका व्यक्ति हुन् कि। यस्ता कुरामा सरकारले फेरि हाम्रो के छ, हरेक कुरामा थुन्नु पर्ने जुन हाम्रो सोचाइ छ नि त्योभन्दा बाहिर जानुपर्छ कि। किनकि हिजो मात्रै पनि मैले देखेँ, अब उहाँ छुट्नुभयो, अब उपसभामुखको उजुरी परेको फेरि देखेँ मैले, फेरि अर्को गल्ती चाहिँ नगर्नु नै फेरि मेरो भनाइ हो कि। त्यो प्रेस काउन्सिलले हेरेर प्रेस काउन्सिलले कसरी त्यसमा निर्णय गर्ने, त्यसलाई कसरी के भन्छ टुङ्गाउने प्रेस काउन्सिलले गर्नुपर्छ भन्छु म त। यो बिल्कुल गलत हो भन्छु म, बिल्कुल गलत हो। मिडियामा आएको कुरालाई लिएर तपाईँले अपराधी उ गर्नुहुन्छ भनेपछि यो चाहिँ गलत हो भन्छु म त।
सर, हिजो मन्त्री, प्रधानमन्त्री, सभामुख, उपसभामुखका विरुद्ध समाचार लेखियो, यतिसम्म लेखियो कि तत्कालीन सभामुख महरा, कृष्ण बहादुर महराका विरुद्ध जति समाचार लेखियो, एकजना पत्रकारै यद्यपि ती नियोजित रूपमै लागेका थिए भन्ने कुरा पनि त्यसै बेला पनि आएको थियो। अदालतले महरालाई निर्दोष भनिसके पछाडि त नियोजितै थियो कि भन्ने कुरा पनि छ, तर उनलाई बलात्कारी, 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 सर्वाङ्ग बलात्कारी बनाइयो। उनकी श्रीमती त्यस पछाडि मरिन् पनि होइन। त्यत्रो हुँदाखेरि पनि उनले त कुनै पनि मिडियालाई हालेन नि त।
होइन गरेर त्यही त मैले भने तपाईँको, यो यदि तपाईँ नियमन गर्ने निकायले नियमन गरिरहेको छैन भने त्यो निकाय किन चाहियो भन्नुहोस् त? जागिर खाने निकाय हो र त्यो प्रेस काउन्सिल भन्नुहोस् त। प्रेस काउन्सिल हटाइदियो भइहाल्यो त्यो, त्यस्तो हो भने त
होइन, मिडिया त्यस तहमा नियोजित रूपमा लाग्नु चाहिँ हुँदैन एउटा सही, तर विगतमा लाग्दाखेरि पनि स्वीकारेर बसेका उच्च पदस्थ अधिकारीहरू हाम्रा सामु छन्।
हुँदैन। त्यो तपाईँ हामीले भन्ने मैले बुझेँ
ओली, देउबा, आर्जु, प्रचण्ड यिनीहरूका विरुद्ध त भएका नभएका सबै लेखे क्या नियोजितै रूपमा पनि।
होइन। जस्तै अब तपाईँले त मिडिया पढेर पनि आउनुभएको होला, कति त फेरि मिडियामा मास्टर्स पनि गरेका छन्, ब्याचलर पनि गरेका छन्, श्लील के हो, अश्लील के हो, या तपाईँ ग्रे लाइन कहाँ हो त्यो त सिकाइन्छ पनि त मिडियामा होइन। र कहिले कहिले के हुन्छ भनेपछि ब्रेकिङ न्युज या ब्रेक गर्नको लागि त्यो ग्रे लाइन पनि क्रस गर्ने चलन छ कि। अब त्यो कतिसम्म तपाईँले ग्रे लाइन क्रस गर्ने, यदि तपाईँले ग्रे लाइन चाहिनेभन्दा बढी क्रस गरिराख्नु भएको छ, जस्तै महाराजजीका हकमा पनि कुरा गर्ने भनेपछि त्यो ग्रे लाइन क्रस गरेको हो कि होइन कि, त्यहाँ कान बटार्ने जिम्मा त उसको छ नि त, त्यसले रोक्नुपर्ने हो कि त्यसले डन्डा लाउनु पर्ने हो। डन्डा लाउने भनेको तपाईँको पुलिसले गरेको लाठीचार्ज गर भनेको होइन नि मैले, डन्डा लाउने हो कि कान बटार्ने हो कि के गर्ने हो त्यसले गर्नुपर्ने हो कि। र अहिले पनि जुन मिडियाका कुराहरू आइरहेछन् नि, जस्तै अब त्यो सही हो कि होइन कि, अहिले पनि केही न्युजहरू आइरहेछन् होइन, गलत हो भनेपछि तपाईँको उसले चाहिँ नियम बटार्नु पर्ने हो कि कान त उसले, उसको जिम्मेवारी हो त्यो।
होइन, आम राष्ट्रकै नेतृत्व गर्छु भन्ने व्यक्ति एउटा मिडियाले लेख्यो भनेर म मर्छु भन्ने तहमा आउँछ भने हामीले कस्तो व्यक्ति पदमा पुर्याएछौँ?
बेकार। यदि त्यो तपाईँले हेर्नुहुन्छ भनेपछि ट्रम्पको विरुद्ध लेखेको विदेशी मिडियाले हेर्नुहोस् त, त्यो त हेरिसक्नु छैन कि। ट्रम्पको परिवारको बारेमा लेखेको, ट्रम्पको श्रीमतीको बारेमा लेखेको, ट्रम्पको छोराछोरीको बारेमा लेखेको, र गर्दा गर्दा के भने टाइम स्क्वायरमा गएर हेर्नुहोस् त, ट्रम्पको त्यो यो के भन्छ ट्रम्प जस्तै खेलाउन बनाएर भकाभक लात्ती हानेर हिँड्छन् मान्छेहरू भन्नुहोस् त। राष्ट्रपति लात्ती हान्नु पाइन्छ भन्नुहोस् त? पाइँदैन नि त। त्यो त देशको राष्ट्रपति हो नि त, कहाँ लात्ती हान्नु पाइन्छ? त्यहाँ भकाभक लात्ती त्यो बलुन छोडिदिएछ, मान्छे आउँछ लात हानेर हिँड्छन् होइन।
अब त्यस्तो भएको भए त त्यहाँ त कतिजना थुनिन्थ्यो होला भन्नुहोस् त अमेरिकामा त। राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै मिडिया भएको छैन ट्रम्पलाई गाली गर्न भन्नुहोस् त। र मैले भने त्यही पनि एउटा के हुन्छ भनेपछि अब हाम्रो जस्तो समाज र त्यो समाज चाहिँ फरक छ कि त्यो समाजमा के छ भने कसैलाई कसैको चासो छैन, त्यसले गर्दा कसले के गर्यो चासो पनि राख्दैनन्। तर हाम्रो समाजमा के छ भने तपाईँलाई के भइरहेछ भने तपाईँको परिवारलाई पहिले चासो हुन्छ, यदि तपाईँको बदनाम पनि भएको छ भने त्यो पछि समाजलाई चासो हुन्छ, त्यो तपाईँको जिल्लालाई चासो हुन्छ, त्यो तपाईँको क्षेत्रलाई चासो हुन्छ, नेपालभरिलाई चासो हुन्छ कि। किनकि हाम्रो समाज त फेरि बाँधेर बसेको समाज हो नि त, एउटै बाँधेको समाज हो। र
होइन, अहिलेकालाई मात्रै इज्जतको डर, प्रतिष्ठाको डर रहेछ, हिजोकाहरूको इज्जत र प्रतिष्ठाको मूल्य रहेनछ, यो मैले जिज्ञासा राखेको हो।
थियो त होइन, थियो त। जस्तै अब तपाईँले कुरा
हिजो त हामीले भएको नभएको लेख्यौँ नि त षड्यन्त्रपूर्ण तवरले।
त्यसैले त
माओवादी खुल्याउनलाई काङ्ग्रेसकाले लेखे, काङ्ग्रेसलाई खुल्याउनलाई एमालेकाले लेखे, एमालेलाई खुल्याउनलाई माओवादीकाले लेखे,
त्यही खुइलाले गर्दा त हो यस्तो नेरेटिभ सेट भयो कि जो मान्छे करप्ट छैन त्यो
अनि सबैलाई खुल्याउन यी रासपा र अहिले सत्तामा भएकाहरूले लेखे।
हो। त्यही डरलाग्दो भयो कि जुन योभन्दा पहिला हामीहरू खुइल्याउने कुराहरू गऱ्यौँ, यो एकअर्कालाई बदनाम गऱ्यौँ, त्यो बदनाम गरिएका कुरा सही थिए थिएनन्, तर त्यसले त नेरेटिभहरू सेट गर्यो नि त।
अन्त रासपाका सभापति हेरौँ न हामी, रवि लामिछानेका अभिव्यक्तिहरू अहिले पनि अर्काइभमा छन्।
अर्काइमा छन्
एकजना के जाति त्यो भक्तपुरबाट उठेका थिए राजीव के खत्री भन्ने, उनका ती सुन्न हुने नहुने उनका कति मर्यादामा थिए ती अभिव्यक्तिहरू अहिले पल्टाएर हेरौँ।
हो। तपाईँले भनेको कुरा मैले त्यही भनेको
अहिले जैरिसहरू के के नाम गरेकाहरू बोलिरहेछन्, तिनीहरूका अभिव्यक्तिहरू हेरौँ।
हो, त्यसैले हो, त्यसै
अहिले यो हो भन्ने टेलिभिजनहरूमा पनि ती शब्दहरू प्रयोग भइरहेका छन्, ती अभिव्यक्ति पल्टाएर हेरौँ।
होइन, त्यसैले मैले भनेको तपाईँको यसमा यसलाई अपराधी गर्नुभन्दा प्रहरी लाउनुभन्दा पनि यसलाई नियमन गर्न या कुनै हदमा नियन्त्रण गर्न पनि जरुरी किन छ भने योभन्दा पहिला यस्ता अभिव्यक्तिहरू आउँदाखेरि, यस्ता समाचार आउँदाखेरि त्यसले नेरेटिभहरू सेट गर्यो कि। नेरेटिभ के सेट गर्यो भनेपछि यी मान्छे खत्तम हुन्, सबै त खत्तम थिएन नि त, यी पार्टी खत्तम हुन्, यी बदमास हुन्, यिनले लुटेका छन्, त्यसले गर्दा 23-24 गते आयो नि त। अहिले पनि त्यस्तै नेरेटिभलाई त्यस्तै कुराहरू हुँदै जाने भनेपछि फेरि अर्को नेरेटिभ सेट हुन्छ। अहिले भन्नुहोस् त, योभन्दा पहिला त सरकार बनेपछि सरकारको विरोध 2-3 महिनापछि हुन्थ्यो कि, यहाँ त कस्तो भयो भनेपछि सरकारको 100 दिनको त कुरै छोडिदिनुहोस्, डे वानदेखि विरोध सुरु भएको छ कि। त्यसले गर्दाखेरि के हो, सञ्चार माध्यम पनि रिस्पोन्सिबल हुनुपर्छ, त्यो पनि जरुरी छ होइन। तर के हो भनेपछि केही कुरामा नियमन चाहिँ गर्नु पनि जरुरी छ कि फेरि।
अब गैर कानुनी रहँदाखेरि उनको त्यो पत्रकार आचार संहिताको अधिकार प्रयोग गर्ने अवस्था नरहँदा समेत दिलभूषण पाठकमाथिको अनुसन्धानलाई लिएर यहाँ प्रश्न उठेको थियो, पत्रकारमाथिको यो आक्रमण हो भनेर, प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो भनेर तपाईँ हामीले देखे हो नि दिलभूषणको सम्बन्धमा जुन जे जस्ता सामग्रीहरू उनले प्रसारण गरे। आज स्थापित पत्रकार प्रत्यक्ष रूपमा सम्बद्ध छ, आबद्ध छ, स्वयं हिजो यही प्रेस काउन्सिलको अध्यक्ष भएर पनि काम गरिसकेको व्यक्ति, सदस्य भएर त वर्षौँसम्म काम गरेको व्यक्ति, यत्रो लामो अनुभव भएको जिम्मेवार दर्तावाल आधिकारिक मिडियाकर्मीलाई भने गिरफ्तार गरियो। मात्र होइन, प्रेसका चाहिने सामग्रीहरू नै जफत गर्ने सम्मको हरकतमा प्रहरी उत्रियो। यो के हो?
तर यो मैले दुईवटा कुरा अलग अलग छ।
यो
एउटा त्यसको बारे त मैले भने तपाईँको होइन, किनकि यो त प्रेस काउन्सिलको जिम्मा, प्रेस काउन्सिल होइन एउटै हुन्छ मापदण्ड।
मापदण्ड दुईटा हुन्छ।
यसमा तपाईँले
हिजो रासपाको सरकार नहुँदा दिलभूषणको पक्राउ गैर कानुनी, आज रासपाको सरकार हुँदा उद्दण्डताको यो चरम शिखर चुम्दाखेरि पनि प्रश्न नउठ्ने यही हो।
होइन हो होइन, त्यो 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 त हामीले अघि भनिसक्यौँ होइन। तर अर्को इक्विपमेन्टवालामा चाहिँ मेरो अलिकति रिजर्भेसन छ कि मिडिया हाउसमा गएर तपाईँले यदि साधनहरू जुन छ नि, यो टेक्निक, यो प्राविधिक साधनहरू तपाईँले बरामद गर्नुहुन्छ, त्यो चाहिँ अलिकति सेन्सिटिभ कुरा हो कि। किन सेन्सिटिभ हो भनेपछि हामी विसल ब्लोवर भन्छौँ नि, विसल ब्लो गर्छ नि त कर्मचारी तन्त्रभित्र पनि, चाहे त्यो सेनामा होला या तपाईँको प्रहरीमा होला, निजामतीमा होला, त्यहाँ या राजनीतिक पार्टीभित्र होलान्, ती व्यक्तिले त्यहाँ भएका गलत कुराहरू या चित्त नबुझेको कुराहरू चाहिँ सञ्चार माध्यमले दिइरहेका हुन्छन् कि। किनकि कुनै पनि मन्त्रालयभित्रको यदि केही बदमासी भएको छ या केही गलत कुरा भइरहेछ भनेपछि त्यसको तपाईँको सूचना स्रोत भनेको त्यही भित्र कर्मचारी हो नि त। त्यही भएकोले विसल ब्लोवर जुन भनिन्छ हो, त्यहाँ विचार
अब के भयो होला भन्नुहोस् त? सरकारले किन जफत गर्यो भन्ने कुरा त उसको सूचना समाचारको स्रोत भत्काउन चाहन्छ, त्यहाँभित्र छिरेर कुनै अर्को अपराध पो गर्न षड्यन्त्र गर्दैछ कि सरकार?
त्यो चाहिँ होइन,
त्यो किन अनुमान नगर्ने?
होइन, त्यो चाहिँ अलिकति विचार किन गर्नुपर्छ भनेपछि हामीहरू प्रहरीमा हुँदाखेरि पनि हामीले पनि चित्त नबुझेको कुराहरू हामीले पनि बाहिर दिन्थ्यौँ कि प्रहरीभित्रका मात्रै होइन कि राजनीतिक कुराहरू पनि होला, मन्त्रालयको कुराहरू पनि होला, विभागभित्रको कुरा पनि होला, हाम्रो कुरा पनि त्यहाँ हुन्छ नि त। कहीँ लेखेर गएको छ कि कहीँ बोलेर रेकर्ड गरेको छ, हामीलाई थाहा छ नि त, दुईजना कुरा हुँदा रेकर्ड गरेको छ कि। यो सेन्सिटिभ हो कि भोलि दिन के हुन्छ भनेपछि तपाईँले नियन्त्रण गर्न खोज्नु भएको छ। अहिलेका हाम्रो सरकारभित्र सरकार जुन किसिमले चलाइरहेको छौँ, हाम्रा कर्मचारीहरूले चाहिँ हामीले गरेका गलत कुरा पनि बाहिर नजाओस् भन्ने किसिमले त्रास गराउन खोजेको हो कि कर्मचारीले बोल्छन् र त्यो साधन जुन छ नि त्यो सञ्चार के भन्छ मिडियासँग भएका साधनहरू, त्यो चाहिँ विचार गर्नु पर्ने थियो।
अब सरकारले जे गर्यो नि, अब सरकारले गरेका गलत कामहरू कुशासन व्यथितिसँगै जोडिएका छन् भने पनि सरकारभित्रबाट कुनै पनि कर्मचारीले त्यहाँ जानकारी प्राप्त व्यक्तिले मिडियालाई दिने आँट नगरोस्। यदि दियो भनेदेखि जुनसुकै बेला हामीले जफत पनि गर्न सक्छौँ हरेक मिडियाबाट, र त्यो जफत गर्दा तिमीहरूको वास्तविकता बाहिर आउँछ, त्यस पछाडि ठेगान लाउँछौँ भन्ने यो त्रास सिर्जनाको लागि हो कि?
होइन, यसले होइन सरकारले नगरे तापनि घटना एउटा भयो नि, यो घटनाले तपाईँ कहीँ न कहीँ त्रसित हुने कुरा त आयो नि त।
अब ब्रेक लाग्यो मिडियाहरूलाई सूचनाको स्रोत।
ब्रेक त लाग्दैन होला, किनकि अहिले सञ्चार माध्यममा के छ भने चाहिँ विभिन्न माध्यमहरू छन् कि, फोन मात्रै छैन नि त, फेसबुक मात्रै छैन नि त, मेसेन्जर मात्रै छैन नि त, तपाईँको दुनियाँ माध्यमहरू छन् नि त, अरू माध्यम प्रयोग गर्लान्। त्यसले गर्दाखेरि के हो, यसले डराउने पर्ने अवस्था चाहिँ आयो होइन, तर कम्प्लिटली नियन्त्रण चाहिँ होला जस्तो मलाई चाहिँ लाग्दैन कि अहिले पनि। त्यसले गर्दा के सिम्पली के हो भनेपछि एज ए होल मिडियाको हामीले कुरा गर्ने भनेपछि मिडिया पनि जिम्मेवार हुनुपर्छ, तर जुन रेखा छ नि त्यो रेखाभन्दा माथि गइरहेको छ कि छैन कि त्यो हेर्ने काम चाहिँ नियमनकारी निकायको, नियमनकारी निकाय चाहिँ एक्टिभेट हुनुपर्छ कि यसमा।
सर, अब आफ्नो सङ्गठनभित्र सरकारी पदाधिकारी कर्मचारीहरूले ती सूचनाहरू मिडियालाई दिन्छन्, जसको कारणले गर्दा आफ्नो सङ्गठनलाई थप सुदृढ गराउनलाई बल पुर्याओस् होइन।
राम्रो होस् भनेर हो त्यो, राम्रो होस् भनेर हो।
अब त्यसलाई पनि ब्रेक लगाउने गरिकनको यो सरकार अगाडि बढ्यो। यहाँहरूले चाहिँ कुन माध्यम प्रयोग गर्नुहुन्थ्यो त्यस बेला?
होइन, हामीले त फोनबाटै दिन्थ्यौँ, हामीहरू त लुकाउने कुरै थिएन त्यो बेला त।
ए,
हाम्रो समयसम्ममा तपाईँको यो धेरै प्रविधि पनि आइसकेको थिएन नि त होइन। किनकि हामीले जस्तै अब सिम्पल तपाईँ दुई तिनवटा घटनाको कुरा गरौँ, ठुल्ठुलो जुन इस्यु भएको छ नि, जुन यो सर्वोच्च अदालतको जुन न्यायाधीशहरूको इस्युजहरू छ नि त, त्यो हामीले थाहा भएको कुरा मिडियामा दिन्थ्यौँ हामीहरू। जुन दुईजना सस्पेन्ड हुनुभयो, रोबिन्सन काण्डमा हुनुभयो या पछि अर्को काण्डमा हुनुभयो, हामीले मिडियासँग इन्फर्मली कुरा गरेकै हो, त्यसको बारेमा कति सूचना हामीले दिएकै हो
कतै न्यायाधीश अदालतका असन्तुष्टिको कुराहरू चाहिँ कसरी दिनुहुन्थ्यो?
होइन। त्यो कुरा भयो। त्योपछि विभागभित्र भएका होलान् या मन्त्रालयभित्रको मलाई याद छ एउटा ठुलो इस्यु, त्यो सेकेन्ड डे जुन न्युज ऊ त्यो हामीले दिएकै हो, त्यो मैले दिएको पर्सनली। कुन भनेपछि तपाईँको जब गृहमन्त्री, जब वीरगन्जको एउटा व्यापारिक उसलाई समातेर प्रहरीले समातेर मुद्दा चलाएको थियो नि, र अर्को सिराहाको थियो कि, त्यो घटना म भन्छु तपाईँले। सिराहामा के थियो भनेपछि माओवादीका एकजना सांसद सिराहाका भागिरहेको थियो कि, उनीसँग व्यक्ति हत्याको थियो, र माओवादी के चाहन्थ्यो भनेपछि प्रहरीले रोकटोक नगरोस् भन्ने चाहन्थ्यो कि होइन।
को प्रभु शाह को हो?
के नाम मैले बिर्सेँ अहिले, उहाँको नाम चाहिँ त्यति कमन मान्छे होइनन् कि तिनी, यति नाम चलेको मान्छे होइनन् होइन,
ए, कुशवाहा
के हुन् मलाई याद छैन, त्यो मलाई याद छैन।
के भन्ने एउटा कुशवाहा,
त्यो बेला गृहमन्त्रीले दुईजना एसपीहरूलाई बोलाउनु भयो र मलाई के थाहा भयो भनेपछि दबाब दिनुको लागि बोलाउनु भयो, किनकि त्यहाँ वीरगन्जको व्यापारीसँग जोडेको उसमा छोडोस् भन्ने चाहनुहुन्थ्यो उहाँ होइन। र उताको चाहिँ के थियो भनेपछि त्यो प्रचण्डको दबावमा त्यो व्यक्तिलाई चाहिँ नेपाल आउनु जान सहज होस् भन्ने उहाँको ऊ थियो। जब त्यो कुरा थाहा भयो उनीहरू आउनुभन्दा पहिला मैले मिडियामा दिएको त्यो कुरा, ठुल्ठुला हुन्छ नि कान्तिपुरदेखि कुन कुन उसले ब्यानर न्युजहरू छापेपछि हच्क्यो त यो लिडरसिपहरू भन्नुहोस् त। त्यसले फाइदा गर्यो नि त, इन्स्टिट्युसनलाई फाइदा गर्यो, तपाईँको राज्यलाई फाइदा भयो, त्यसले व्यक्तिलाई घाटा भयो होला, प्रचण्डजीलाई घाटा भयो होला, त्यो बेलाको गृहमन्त्री निधिजी हुन्छ उहाँलाई घाटा भयो होला होइन, तर राज्यलाई त फाइदा भयो नि त, इन्स्टिट्युसनलाई फाइदा भयो।
विमलेन्द्र निधि।
निधि त्यो बेला गृहमन्त्री हुन्थ्यो भन्नुहोस् त। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ बुझ्नुपर्छ कि हामीहरूले, यस्ता कुरा बुझ्नुपर्छ हामीहरूले।
सर, संसदमा सांसद र आईजीपी बिचको विवाद, सांसदको प्रश्न प्रहरी त भ्रष्ट रहेछ, तस्कर रहेछ, यसले त सङ्गठनलाई सिद्ध्याउन र देशको बदनामी गर्ने बाहेक केही गरेन, त्यसको नायक तिमी आईजीपी छौ दानबहादुर कार्की भन्ने सम्मको प्रश्न आयो।
होइन, यो घटना भएदेखि धेरैले बोलेका छन् यो विषयमा, र मैले लास्टमा 2-3 दिन पहिला के भने भनेपछि यो इस्युलाई धेरै नबढाउ मेरो भनाइ हो कि। अब यो होइन, मैले बुझेँ होइन, मैले तपाईँलाई जवाबमा दिन्छु, तर मैले के भनेको छु भनेपछि अब यो धेरै नगरौँ कि।
जनताको प्रश्न सांसदले सिधै आइजिपीलाई राखे।
यो के हो भनेपछि पहिला संसदीय समिति बुझौँ, किनकि म पनि संसदीय समितिमा गएको छु कि, एउटा होइन कतिवटा संसदीय समितिमा गएको छु। पहिलोपटकमा गएको फेरि उपेन्द्र आइजी हुँदाखेरि नै होला पहिलो संसद समितिमा गएको अर्थ समिति नै हो। जनार्दन शर्मा तपाईँको लेखा समिति हो, लेखा समिति होइन अर्थ समिति जस्तो लाग्छ मलाई।
यो त लेखा समिति हो।
जनार्दन शर्मा त्यसको सभापति हुनुहुन्थ्यो, मेरो फर्स्ट हो। त्यो पछि त फ्रिक्वेन्टली धेरै
त्यसो जनार्दन भएको त खै के थियो होइन।
लेखा हो कि अर्थ के हो जे होस्, उपेन्द्र आईजीपी हुँदाखेरिको हो गएको पहिलो त्यो हो। त्यो पछि फ्रिक्वेन्टली गइयो। र त्यो बेला के थियो भनेपछि यो मैले के फिल गरेँ भने तपाईँको जति पनि संसदीय समितिमा जाँदाखेरि कर्मचारीलाई बोलाएर झाँको झार्ने, सासु लिने कर्मचारीलाई, एउटा मैले त्यो नोटिस गरेँ त्यहाँ झाँको झार्ने कर्मचारीलाई। र अर्को मैले के नोटिस गरेँ भनेपछि त्यहाँ सांसदहरू हुनुहुन्छ नि, पुलिसले लाई भन्यो काम गरिदिएको हुन्न, पुलिसलाई भनेर कुनै मान्छे छोडिदियो भनेको होला या सर्व गरिदियो भनेको होला या प्रमोसन गरिदियो भने काम गरेको हुँदैन
आज पो सांसद भयो त, हिजो त हामी जस्तै लहर लहर हिँड्ने, सडकमा हिँड्ने एकजना सामान्य नागरिक पनि त थियो नि।
होइन,
त्यस बेला प्रहरीसँगको सम्बन्धको कारणले गर्दाखेरि पनि केही हो कि,
या प्रहरीले कुटेको थियो, कुटाइ पनि खाएको थियो कि प्रहरीबाट, या दुईवटा कुरा कि एउटा कसो भनेपछि
या प्रहरीले घुस अपराध गरेको देखेको पनि पो थियो कि।
होइन केही कुरा होला। मैले भन्न खोजेँ एउटा त के हो झाँको झार्न, अर्को के मैले फिल गरेँ तपाईँको आफूमा भएको जुन कुण्ठा छ नि, त्यो कुटाइ खाएको कुण्ठा होला या काम नगर्ने कुण्ठा होला, पुलिसमा मात्रै होइन कि अर्थदेखि लिएर सबैको छ नि। तपाईँले ती जम्मै तपाईँको झाँको झार्ने ठाउँ थियो कि दुइटै कुरा लिएर झाँको झार्ने ठाउँ थियो त्यो होइन। र पहिला के हुन्थ्यो भनेपछि कर्मचारी झर्किन्थे पनि, कर्मचारी पनि झर्किन्थे, ऊ पनि झर्किन्थे, झर्का झर्की पनि हुन्थ्यो। र पहिला सञ्चार माध्यमको एक्सेसभित्र थिएन, त्यो नभएकोले यी कुराहरू बाहिर आउँथेनन् होइन। र अहिले के समस्या के भइदियो भनेपछि त्यो झर्का झर्की तपाईँको सञ्चार माध्यमले बाहिर ल्याइदिएको मात्रै हो यो होइन, बाहिर ल्याइदिएको मात्रै हो। र यो पहिलादेखि हुने हो, अहिले सञ्चार माध्यमले बाहिर ल्याएको हो। र अस्तिको घटनामा तपाईँले हेर्नुहुन्छ भनेपछि मलाई के लाग्यो भने जुन हाम्रो सांसद हुनुहुन्छ नि, सांसदले गरिरहेका जुन व्यवहार छ नि पहिलादेखि नै, किनकि मैले कतिवटा देखेँ अहिले त बिस्तारै पुरानो कुराहरू पनि ल्याइरहेको छ नि, उहाँले जुन भाषा प्रयोग गर्नुहुन्छ नि त्यो भाषाले चाहिँ भाषा कसैलाई मन परेको रहन्छ भन्ने मलाई लाग्यो कि उहाँको जुन प्रस्तुति छ, उहाँको भाषा छ, या उहाँले अरूलाई सोसियल मिडियामा लेख्नुहुन्छ होइन, र त्यो चाहिँ हुँदै गयो। र अर्कोतिर के भनेपछि पुलिसमा भएका जुन कुराहरू छ नि त्यो पाइलअप हुँदै गएको, गुनासाहरू समस्याहरू पाइलअप हुँदै गएको। योभन्दा पहिला आइजिपीले तपाईँले प्रहरीभित्र गरेका सम्बोधनहरू होलान्, आफ्ना कर्मचारीले सम्बोधन गरेका सम्बोधनहरू होलान्, या विभिन्न सञ्चार माध्यमले सँग बोलेका कुराहरू होलान्, कहीँ न कहीँ समस्याहरू आइरहेछ। त्यो समस्याहरू सम्बोधन नभएका पनि देखिन्छ क्या, त्यो जम्मै एकैचोटि निस्केको जस्तो लाग्छ मलाई।
अब 4 महिना पछाडि संसदीय समितिमा आईजीपी किन कड्किएका थियो? सिन्धुलीमा बोलेका थिए यो जुन एसपीलाई म तान्छु घिसार्छु भन्ने कुरा, फेरि उनको त्यहाँ कारण पनि थियो, सही तरिकाले अनुसन्धान भएर चाहिँ अपराधीलाई दण्डित दिने गरी अगाडि बढिनस् भने म कठालो तान्छु भन्ने उनको अभिव्यक्ति थियो।
त्यो जम्मै पाइला भयो
यद्यपि त्यो शब्द प्रयोग गर्नु त गलत छँदै थियो, तर 4 महिनासम्म मौन बसेका शरण परेका आईजीपी एकाएक यो लेखा समितिमा चाहिँ खगेन्द्र सुनारमाथि किन खनियो?
होइन। कहिले कहिले के हुन्छ भने होइन, कहिले कहिले के हुन्छ भनेपछि तपाईँसँग पनि कसैको झगडा भइरहेको हुन्छ या कोहीसँग असन्तुष्टि हुन्छ होइन, तर मान्छेले तत्काल आवेशमा नआएको अवस्था पनि हुन्छ नि त।
4 महिना पछाडि त्यो विषय किन सम्झिनु पर्यो?
अस्तिको उसमा के लाग्छ मलाई भनेपछि उहाँ चाहिँ आवेश पनि के भन्छ यी जम्मै कुरा पाइलअप भयो जस्तो लाग्छ मलाई एकैचोटि के एकैचोटि पाइलअप भयो आयो। र तपाईँ सिन्धुलीकै कुरा गर्नुहुन्छ भनेपछि जुन बेला उहाँले ती भाषाहरू प्रयोग गर्नुभयो, पुलिसले कामै नगरेको भए एउटा कुरा हुन्थ्यो होला होइन। हरेक कुरामा तपाईँ दलितलाई जोडेर प्रहरीले गर्दै नगरेको छैन भनेर भन्न पाउनुहुन्न नि त। जो अपराध भएको छ त्यसमा 3 जना मान्छे समातेका छन्, प्रहरीले प्रपर इन्भेस्टिगेसन गरेको छ, इन्भेस्टिगेसन गरेपछि पनि तपाईँले त्यो मुद्दा यदि फलोअप गर्नुभएको छ भने जम्मै पूर्वपक्षलाई थुनामा गएका छन् व्यक्तिहरू, प्रपर इन्भेस्टिगेसन भएको छ होइन। यो जम्मै पाइलअप हो जस्तो लाग्छ मलाई के। र अर्को कुरा जुन यो करप्सनका इस्युजहरू आयो, करप्सनका इस्युजहरूमा चाहे त्यो संसदीय समिति होला या गभर्मेन्टका निकायहरू छन्, उनीहरूको त माग्ने अधिकारी छ के, अधिकारै छ नि त। यदि 60 करोडमा संसदीय समितिलाई केही गल्ती भएको छ भन्ने लागेछ भने त्यो त माग्ने अधिकारी छ। अब त्यहाँ भन्दा बाहिर गएर तपाईँले कुनै इस्युलाई पर्सनलाइज गर्नुहुन्छ भनेपछि, व्यक्तिलाई तपाईँ होच्याउनुहुन्छ भनेपछि त्यो कहीँ न कहीँ हर्ट चाहिँ हुन्छ कि व्यक्ति। र जुन तपाईँले भन्नुभयो नि पहिलादेखि चुप लागेर अहिले किन आयो त, यो पाइलअप भयो कि इस्युजहरू एकैचोटि जम्मै निस्क्यो जस्तो लाग्छ मलाई।
ती एसपीले त भन्दा हुन् नि त, यदि उनी बदमासै रहेछन् भनेदेखि त आरोप लगाए जस्तै, आशंका गरे जस्तै, हिजोको प्रहरी जस्तै, या हामीले त प्रहरी देखेका छौँ निमुखामाथि बुट बजारेको अलिकति हुने खाने आयो भनेदेखि बदमासै भए पनि त्यसलाई चाहिँ ढोगेर सम्मान व्यक्त गरेको दृश्य देखिएको छ। त्यही आशंका, त्यही असन्तुष्टिको अभिव्यक्ति पनि होला सुनारको।
उनले लगाएकै आरोप जस्तो चाहिँ ती एसपीको पनि भूमिका रहेछ भनेदेखि त भन्नु केही रहेन। इमान्दारितापूर्वक काम गर्दा गर्दै एउटा बालवाला सांसदले जसको सत्ता पनि छ, गृहमन्त्री उसैको छ, उसले यस्तो अभिव्यक्ति दिँदा समेत मलाई मेरो गृहमन्त्रीले, मेरो गृहमन्त्री त बोल्ने कुरै भएन उसको कार्यकर्ताले बोलेको कुरामा, कम्ती मेरो आइजिपीले त मेरो बचाउमा मेरो पक्षमा बोलिदिनु पर्थ्यो। यस्तो प्रवृत्तिलाई रोक्नको लागि, निरुत्साहित गर्नलाई कहीँ कतै भूमिका निर्वाह गर्नु पर्थ्यो। यतिका दिन म माथि पर्दा चुपचाप बसेर मजा लिएको आइजिपीलाई ठिक्क परो किन नभन्ने ती एसपीले चाहिँ, ती एसपीका जसलाई भने नि अस्ति
होइन, एउटा कुरा के हुन्छ भने तपाईँ बुझेँ मैले तपाईँले भनेको हो, एउटा होइन, एउटा समस्या के हुन्छ भनेपछि प्रहरी फेरि तपाईँको विरोधको नाममा झन्डा बोकेर हिँड्ने कुरा पनि आउँदैन नि प्रहरीले। निजामती हो, मनमा कुरा काहीँ न काहीँ राख्यो,
होइन, मनमा कुरा भोलि सङ्गठनमा त असन्तुष्टिको त कहीँ कतै कमान्डमा फरक पर्छ नि।
कमाउन फरक पर्छ
अस्ति हेर्नुहोस् त, बिदाको बेला सुनसरीमा बिदामा बसेको चाहिँ नि डिआइजीलाई फिर्ता किन ल्याएको?
हो, होइन, त्यो आफ्नो ठाउँमा छ त्यो
त्यो त आफ्ना मान्छे पठाउनलाई बहाना खोजेको भन्ने कुरा पनि आएको छ सर।
होइन कुरा होला। किनकि एउटा के हुन्छ भनेपछि उहाँ हाम्रो गृहमन्त्रीलाई तत्कालीन उसमा चाहिँ त्यहाँ ग्राउन्ड रियालिटी के छ त्यो पनि थाहा रहन्छ। एसपी बिदामा छ, एसपीलाई हटाइदिएको छ जो छँदै छैन। डिआइजी जो बिदामा बसेको छ डिआइजीलाई हटाइदिएको छ, त्यो आफ्नो ठाउँमा छ त्यो। तर यो जुन तपाईँले भन्नुभयो नि, यदि प्रहरीभित्र मिसबिहेभका कुराहरू भइरहेछन्, बाहिरबाट यो होच्याउने कामहरू भइरहेछन्, गाली गलोचहरू भइरहेछन् भनेपछि यस्ता कुराहरूमा चाहिँ तपाईँको यो पोलिटिकल उनीहरू पनि ध्यान दिनुपर्ने हुन्छ। इस्युजहरूलाई पाइलअप चाहिँ गरिदिनु हुन्न धेरै। र गनिमत के छ भने तपाईँ त्यसलाई चाहिँ धेरै अन्यथा पनि नबनाऊ हामीहरू, होइन।
होइन, यो प्रहरीले जवाब दिनु पर्दैन।
यसलाई चाहिँ
निमुखामाथि बर्बर रूपमा उत्रिने प्रहरी सत्ताधारी सांसदले बोलेको त्यो अभिव्यक्तिमाथि मौन बस्ने,
होइन, यसबाट चाहिँ दुई तिनवटा कुरा चाहिँ सच्चिनु पर्ने मैले देख्छु कि जुन अस्ति घटना भयो नि, जुन एउटा योभन्दा पहिला पाइलअप भएका कुरा पनि बाहिर आयो। अब जिम्मेवारी कसको भनेपछि त्यो हेरिदिने जिम्मेवारी त उसको हो नि, सरकारले हेर्नु पऱ्यो त किन यस्ता कुराहरू आइरहेछन् बाहिर। यदि त्यहाँ गुनासो छन्, समस्या छन्, किनकि उहाँले बिल्डिङ पोलिएका गुनासो पनि त्यहाँ पोख्नुभयो, गाडी पोलिएका गुनासा, सर्भिस डेलिभरीका कुरा, बजेटिङका कुरा, साधन स्रोतका कुरा, सोध्न नपाएका सोध्न जम्मै कुरा पोखेका छन् नि त्यहाँ।
वर्दी सबै डढेर चाहिँ नभएपछि भुपुसँग मागेर ल्याएर हामीले चलायौँ भन्ने कुरा
हो, त्यो कुरा जम्मै त्यो त के हो भने तपाईँ पाइला भएका इस्युजहरू बाहिर आएको छन्। मेरो भनाइ के भने दुईवटा कुरा त्यहाँ सुधार गर्न जरुरी मैले देखेँ कि। एउटा सुधार के भनेपछि प्रहरीमा यी समस्याहरू छन्, एकैचोटि पाइला भएका कुराहरू बाहिर आए, त्यसले गर्दा सरकारले हेर्नु पर्ने त्यो कुरा। र अर्को कुरा के भनेपछि संसदीय समितिमा तपाईँले कुनै कुराको जवाब माग्नको लागि बोलाउनुहुन्छ भनेपछि तपाईँ त्यहीँ सीमित हुनुहोस् के। किनकि मलाई एउटा घटना याद छ, म अहिले नाम चाहिँ सम्झेन, मैले एकजना सचिवलाई बोलाएर दुई तिनवटा घटना मलाई याद छ। तपाईँ एकजना महिला सचिवलाई बोलाएर झाको झारेर गेट आउट गरिदिएको घटना पनि छ सांसदहरूले।
सांसदहरूले
त्यो त गर्न पाइँदैन नि भन्नुहोस् त, बेइज्जती गरेको छन् त्यहाँ त निजामती उसलाई त गेट आउटै गरिदिएका छन् भन्नुहोस् त, लखेटिदिएका छन् भन्नुहोस् त, त्यो त गर्न पाइँदैन नि त।
तिनले जाहेरी खाने कि राजीनामा दिइन्?
जागिर खाने कि राजीनामा दिने भन्नुहोस् त। यस्ता कुरा पहिला पनि हुन्थ्यो होला, त्यहाँ पनि त तपाईँले सुधार गर्नु पऱ्यो नि त। यदि कुनै मन्त्रालयबाट तपाईँले सचिवलाई बोलाउनुहुन्छ भनेपछि उसको जवाब त सुन्नु पऱ्यो नि त।
सर? अनि आइजिपीले के भने, अब असन्तुष्टि भएपछि, चित्त नबुझेपछि, दुश्मनी बढेपछि मात्रै अनुसन्धान गर्ने, तिम्रो पनि कमी कमजोरी के छ, हामी यसलाई पनि बाहिर ल्याउँछौँ, ठेगान लाउँछौँ, त्यो के भने?
होइन होइन, त्यो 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 चाहिँ गलत बोल्नु भएको हो होइन। र के हुन्छ भनेपछि
गलत होइन, सत्य बोलेको होला नि त।
होइन
असन्तुष्टि भइसके पछाडि उनको विरुद्धका मुद्दाहरू केही रहेछन् नि त, उनको कसुर अपराधका केही उजुरीहरू होलान् नि त।
होइन उजुरी
किन किन हिजोसम्म किन यिनी मौन बसे?
होइन, त्यही मैले भनेको तपाईँको
यो त अपराधमा मोला हिजामा या केही कारणले प्रभावित भएका रहेछन् नि यतिका दिनसम्म।
होइन, त्यो भन्नुभन्दा पनि एउटा के हो भनेपछि बोल्दाखेरि यस्ता प्रोफेसनल कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ कि फेरि ध्यान दिनुपर्छ नि त।
होइन, सत्य बोलेको हुनसक्छ आइजिपीले,
त्यो बिना होइन, सत्य बोले तापनि तपाईँ कहाँ उजुरी आइरहेछन् भनेपछि तँलाई मौका परेपछि तह लाउँछ भन्न चाहिँ पाइँदैन क्या फेरि। त्यो त समयमा तह लाउनु पऱ्यो या
लाएनन् भने लेनदेन मोला हिजा या सत्ताको पूजक भएछन्।
त्यो त भोलि होइन। सिम्पली यसलाई के बुझ्यो भनेपछि यस्ता कुरा चाहिँ गर्न पाइँदैन। यो चाहिँ अलिकति अनप्रोफेसनल हो कि जस्तो लाग्छ। त्यहाँ भएका कति कुराहरूमा, धेरै कुराहरूमा मैले काहीँ न काहीँ तपाईँको माहौलको पनि एउटा योभन्दा पहिला जुन पाइला हुँदै आएका कुराहरू, किनकि योभन्दा पहिला माहौल उडायो नि आइजिपीको दुईचोटि रोयो भनेर यी समस्या त बोक्दै आएका छ नि त। एउटा लिडरसिपलाई सजिलो हुँदैन है, किनकि त्यो आइजिपी भनेको तपाईँको 80,000को टाउकोमा बसेको छ कि 4,000भन्दा बढी पुलिस युनिटहरू छन् भन्नुहोस् त। ती त्यहाँ भएका दैनिक गुनासाहरू उसले सुन्नुपर्ने हुन्छ। सरकारले बजेट दिएन, त्यसको भारी आइजिपीले बोक्नुपर्ने हुन्छ। काम भएन, उसको भारी आइजिपीले बोक्नुपर्ने हुन्छ। त्यसले गर्दा के हो भनेपछि जुन अस्ति आयो नि, जुन पाइलअप भएका कुराहरू जुन अगाडि जुन पोखियो नि, सरकारले चाहिँ बुझ्नुपर्छ। अब गृहमन्त्रीजी त त्यति सेन्सिटिभ हुनुहुन्न यस्ता कुराहरूमा, मेच्योरिटी पनि देखिन्न होइन। अब सरकारले पनि के हेर्ला भन्छु म त, सरकारले पनि के मेच्योरिटी छ यसमा, सरकारले पनि के हेर्ला र यी कुरा तपाईँको थन्के यो पाइलप हुँदै गएपछि यसले समस्या लिएर आउँछ भविष्यमा।
आइजिपीले हिजो एएसपी तलामा कठालोमा समाएर तान्छु भन्दा आईजीपी मौन, के अरे गृहमन्त्री मौन बसे। आज तिनै सांसदले संसदमा प्रश्न उठाउँदा भने यो ठिक भएन भनेर चाहिँ आइजिपीको पक्ष र ती सांसदको विपक्षमा उभिए।
होइन, सही समय होइन, यो के पनि होइन।
यो के हो? यो तालमेल किन मिलेन सही तरिकाले?
पुलिस भनेको होइन, पुलिस भनेको तपाईँको त्यो बेलाको घटना हुँदाखेरि आईजीपी गएर उसको कठालो समात्यो भने नि त, यसो गाली गलोस् भनेर
होइन, गृहमन्त्रीले हिजो त्यो खालको प्रतिरक्षा रक्षात्मक अभिव्यक्ति दिएनन् या तपाईँमाथि यो अन्यायपूर्ण अभिव्यक्ति आयो भनेर कुनै पनि उनको पक्षमा अभिव्यक्ति आएन।
बोल्दैन उनी।
अहिले चाहिँ आइजिपीमाथि यी सांसदले बोल्दाखेरि चाहिँ गलत बोले यी सांसदले किन भनेको, आइजिपीको किन समर्थन गरेन?
होइन, यो यिनी उहाँहरू मेच्योरिटी पनि छैन र पुलिसमा भएका समस्याहरू हेर्ने कसरी, त्यसलाई पार लगाउने कसरी, त्यो त जिम्मेवारी पनि छैन उहाँहरूमा। उहाँहरूमा सिम्पली के छ भनेपछि यो सोसियल मिडियालाई युज गरेर पपुलर कसरी हुने भन्ने बाहेक केही पनि देख्दैन कि यो त्यसरी हुँदैन, त्यसरी चल्दैन, देश चल्दैन कि।
शान्ति सुरक्षा त्यसरी हुन्छ, देश चल्छ।
यो के हो भनेपछि तपाईँ पपुलर हुने बाटो मात्रै हुन् कि, पपुलर हुने गृहमन्त्रीले जुन गर्छ त्यो पपुलर हुने बाटो मात्रै, यसरी चल्दैन कि।
सर, 5 महिना हुन लाग्यो सरकार बनेको, बालेन्द्र शाह प्रधानमन्त्री भएको। हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले जनतालाई जवाफ दिनुपर्छ, जनताका प्रतिनिधिहरूको प्रश्नको जवाफ, सांसदहरूले सोधेको प्रश्नको जवाफ। तर त्यो कानुनी व्यवस्थालाई लत्याउँदै आए बालेन्द्र शाहले। यत्तिका समयसम्म बालेन्द्र शाहको पाउपूजकभन्दा माथि पुग्न सकेनन् सभामुख डोलप्रसाद अर्याल। संविधान कानुनको बरखिलाफ उनी प्रधानमन्त्रीकै इसारामा नाच्न तयार रहे, तर एकाएक अन्तिममा आएर उनको बुद्धि फिरेको देखियो, रुलिङ गरे। अब भदौको सायद 6 गते या कति गते चाहिँ प्रधानमन्त्री उपस्थित हुनुपर्ने भन्ने रुलिङ भएको छ। यो यत्रो समयसम्म मौन बस्ने सभामुख एकाएक बोल्नुको कारण के भर्खर मात्र यिनलाई यो कानुनी व्यवस्थाको ज्ञान भएको हो कि या अब पनि बढी चाकरी गर्दाखेरि नाङ्गै हुन्छु भन्ने सरमले हो कि या अन्य कुनै कारण हुन सक्छ?
होइन, उहाँ होइन, समस्या त्यही हो। किनकि अरू दुई तिनवटा कारण हुन सक्दैन हामीले हेर्दाखेरि। एउटा त के भनेपछि तपाईँको सभामुखको भूमिका सभामुख जस्तो भएन, प्रधानमन्त्री के भन्छ एउटा पार्टी कार्यकर्ता जस्तो देखियो भन्ने सबैले भनिरहेको छन् एउटा
कार्यकर्ताले पनि विवेक प्रयोग गर्छ नि, विधान अनुसार बहस गर्छ।
हो, त्यो पनि देखिएन, त्यो पनि देखिएन भन्ने भयो होइन, त्यो पनि देखिएन भन्ने भयो होइन, एउटा कुरा त्यो भयो देखिएन भन्ने भयो। र कता कता पार्टीभित्र रिफ्टहरू पनि आइरहेछ कि मैले तपाईँ लगायतको धेरै सञ्चार माध्यमसँग कुरा हुँदाखेरि भनेको थिएँ कि बालेनको भारी बोक्न त्यति सहज हुँदैन रासोपासँग। मैले इलेक्सनभन्दा पहिलादेखि नै भन्दै आएको छु र पछि त मेरो लेखहरू पनि छन् कि यो बारेमा, भारी बोक्न सहज छैन, बालेनलाई बोक्न सहज छैन होइन। र रिफ्टका कुराहरू पनि आइरहेछन्। अब रासोपाभित्र एउटा समस्या के छ भनेपछि यो त पार्टी एउटै विचार भएको पार्टी पनि होइन नि त। अब हामीहरू हेरौँ, विपक्षी कमजोर छ र त्यही पार्टीका मान्छेले के हुन्छ भन्नुहुन्छ भनेपछि कमजोर विपक्षी भएकोले विपक्षको भूमिका पनि हामीले निभाउनु परिरहेछ भन्ने जस्तो कुरा गरेको पनि सुनिरहेको छु मैले होइन। र त्यसले के इन्डिकेट गर्छ भनेपछि कहीँ न कहीँ रिफ्ट छ कि, एउटा कुरा त्यो भयो।
रासपामा बालेन पक्षधर र रवि लामिछाने पक्षधरको कहीँ कतै दरारको सङ्केत हो।
केही समस्या होइन, सङ्केत त छँदैछ नि त। मेरो त एउटा लेखै छ तपाईँ 2-3-4 महिना पहिल्यैदेखि
भनेपछि यो दरार आए पछाडि पो यिनले कानुन कार्यान्वयन गर्ने तहमा पुगेका रहेछन्। यदि दरार नआएको भएदेखि त यिनले त कानुनलाई लत्याउँदै पो अगाडि बढ्ने रहेछन् नि सभामुख।
होइन, दरार मात्रै होइन, होइन दरार मात्रै होइन कि, होइन दरार मात्रै होइन कि उहाँको भूमिकामाथि पनि प्रश्न चिन्ह आउन थाल्यो कि।
यो पो आशंका बढ्ने भयो। भूमिका त अब
उहाँको भूमिकामाथि सबभन्दा बढी प्रश्न चिन्ह कसले गर्न थाल्यो भनेपछि उहाँकै सांसदहरूले गर्न। पहिला पो रासोपाले प्रश्न, राप्रपाले प्रश्न उठाउँथ्यो, कङ्ग्रेसले उठाउँथे, माओवादीले उठाउँथे होइन, नेकपाले उठाउँथे, अहिले कसले उठाउन थाल्यो भनेपछि उनकै सांसदहरूले उठाउन थाले। किनकि अहिले बोलाएको त उनकै सांसदको डिमान्डमा हो नि त, उनकै सांसदको डिमान्डमा हो नि त। प्रश्न चिन्ह एकदम बढी खडा भयो कि उहाँप्रति। अब प्रधानमन्त्री आउनुहुन्छ कि आउनुहुन्न, उहाँको मुड के हुन्छ त्यसमा भर पर्छ कि फेरि। अब फेरि घुम्दै आइदिने हो कि आएर फेरि मञ्चमा गएर उहाँ अन्ताक्षरी खेलेर गइदिने हो कि होइन, तयार भएर आइदिनुहुन्छ कि हुन्न कि। यदि आउनुहुन्छ भनेपछि पनि म त के भन्छु भने जवाब लेखेर ल्याएर पढ्नु उहाँले।
सर, प्रहरीमा उजुरी दिँदाखेरि यो प्रहरीले ग्रहण गर्ने हो कि होइन, यसलाई एक्सनमा लिएर जाने प्रहरीको जिम्मेवारी हो कि होइन, या अन्य कानुनी व्यवस्था के छ भन्ने कुरा जारी दर्तामा हेर्छ कि हेर्दैन प्रहरीले?
किन हेर्छ एउटा जाहेरी के भनेपछि हामीहरू हल्ला बढी गर्छौँ कि, किनकि योभन्दा पहिला पनि जाहेरी अहिलेको टाइम होइन, योभन्दा पहिला पनि हामी हेरौँ न, जुन बेला कङ्ग्रेस सत्तामा थियो होला, माओवादी होला, या इभन तपाईँको जो हो सत्तामा थियो नि, अहिलेको कालखण्ड होइन, पुरानो कालखण्डमा म कुरा गरिरहेको छु कि जाहेरी के हुन्छ, प्रहरीका तपाईँ जाहेरी लिएर जानुहोस्, प्रहरीलाई यो अपराधको रूपमा अगाडि बढ्न सक्दैन भने
जोसुकै होस्। उसको क्षेत्राधिकार हो कि होइन प्रहरीको भन्ने कुराको निर्कोल प्रहरीले गर्छ कि अरू कसैको आदेशमा हो?
होइन, सुन्नुहोस् म तपाईँलाई भन्छु, सबभन्दा पहिलो जिम्मेवारी के भनेपछि त्यही युनिटको इन्चार्जको जिम्मेवारी हो कि। उसलाई के लाग्न सक्छ भनेपछि यो गलत जाहेरी आइरहेछ या चाहिँ अपराध जुन किसिमको भएको छ जाहेरी चाहिँ अर्को किसिमलाई आइरहेछ भनेपछि धेरै घटनामा तपाईँले हेर्नुभएको होला प्रहरीले जाहेरी स्वीकार नगरेको अवस्था पनि छ। एकतिर त्यो प्रहरीले जाहेरी स्वीकार गरेन भनेपछि पनि अदालत त छ नि त, एटर्नी जनरल अफिस छ नि त, तपाईँले हुलाक मार्फत पनि पठाउन सक्नुहुन्छ नि त। त्यसले गर्दा धेरै बाटाहरू छन्। योभन्दा पहिला पनि तपाईँले हेर्नुभएको होला पुलिसले जाहेरी स्वीकार गरेन अदालतले स्वीकार गरिदिएको छ, प्रहरीले जाहेरी स्वीकार गरेको छैन तपाईँको एटर्नी जनरल अफिसले स्वीकार गरिदिएको छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि कानुन भनेको या यी कुरा भनेको 242 प्लस कहिले पनि 242 4 हुँदैन नि त्यसमा त। तपाईँले एउटा एङ्गलबाट हेरिराख्नु भएको छ, अर्कोले अर्को एङ्गलबाट हेरिरहेको हुन्छ होइन। त्यही हो यो त। किनकि अहिले पनि हेर्नु भएन, प्रहरीले एक किसिमले हेऱ्यो, जिल्ला अदालतले एक किसिमले हेऱ्यो, पक्राउ पुर्जी जारी गरिदियो, तर सर्वोच्चले के भन्छ देउपाजीको हकमा चाहिँ सर्वोच्च अदालतले यो चाहिँ गलत भइरहेछ भन्ने लाग्यो।
त्यो त विशेष अदालतबाट पक्राउ पूर्जी जारी हुनुपर्थ्यो
होइन, जे होस् यो जम्मै के छ भनेपछि सबै ठाउँमा मान्छे बस्नुहोस् हेर्नुहोस् होइन, एउटा ठाउँबाट केही गलत भइरहेको छ जस्तो लाग्यो भने त्यसले गर्दा त तह तह बनाएको हो नि त।
होइन। प्रहरीलाई जाहेरी परिरहँदाखेरि नेपालको संविधानले प्रेस स्वतन्त्रताको हक ग्यारेन्टी गरेको छ। प्रेसका चाहिने सामग्रीहरू जफत गर्न नपाइने, सूचनाको स्रोतको रक्षा गर्ने हक पत्रकारलाई रहेको भन्ने संवैधानिक व्यवस्थाको ज्ञान त हुनुपर्थ्यो नि।
होइन, ज्ञान पनि छ
त्यो ज्ञान किन प्रहरी साँच्चै भन्दाखेरि एउटा आरोप लाग्ने गर्छ नि डन्ठे डन्ठे भन्ने, यसले त त्यो आरोपलाई बढायो होइन।
होइन, त्यो आरोपलाई गर्दैन उसले पहिलो दृष्टिमा घमण्ड।
यो के हो त? के हो त? दम्ब हो, घमण्ड बढेको
अब त्यो के हुन्छ भनेपछि
कि बालनको चाकरी गरेको आइजिपीले?
होइन, यसमा अलग अलग एङ्गलबाट हेर्न मिल्छ कि हामीहरूले। एउटा त के भनेपछि मलाई लागेको है, उनी सबैको विरोधमा लेखिरहेछन्, राजनीतिकहरूलाई चित्त बुझेको थिएन कि उनीप्रति काहीँ न काहीँ राजनीतिक स्वार्थ पनि हो कि हो,
होइन, हामीलाई पनि चित्त नबुझ्ला, यसको मतलब जे पाए त्यही गर्ने त होइन होला नि।
राजनीतिक स्वार्थ भयो कि। अर्को कुरा के हो भनेपछि प्रहरीभित्र पनि तपाईँले हेऱ्यो भने कसैलाई त्यो अपराध हो कि एङ्गलबाट पनि त हेर्न सक्छ नि त। जो जसको जिम्मेवारी छ मुद्दा अगाडि बढाउने उसले त्यो एङ्गलबाट हेरेको होला। अब जस्तो म पनि पहिला प्रहरीमा काम गरेकोले मलाई त्यो एङ्गल गलत लाग्यो होइन, त्यो गलत मलाई गलत लाग्यो, मलाई गलत लाग्यो भन्दैमा जसको जिम्मेवारी
तर समाचार लेखेको कारणले भएको सिर्जना भएको विषय हो भनेदेखि त प्रेस काउन्सिल मार्फत जान्थ्यो।
होइन जान्थ्यो
तर नभएदेखि यो करोडौँ खर्च गरेर प्रेस काउन्सिलका कर्मचारीलाई किन एकजना श्रेष्ठलाई अहिले अध्यक्ष बनाएर पठाइएको छ? सयौँको सङ्ख्यामा कर्मचारी छन्, गाडी सवारी साधन तमाम छ खर्च, त्यो पैसाले त एउटा पालिका सञ्चालन गर्न पुग्छ।
होइन। यही घटनाले पनि चेत्नु पऱ्यो नि त। यस्ता घटना विगतमा पटक पटक भएका छन् कि न्युज छापेका भरमा कहिले साइबर मुद्दा लगाएको, कहिले के मुद्दा लगाएको घटनाहरू त धेरै छन् नि त होइन, छन्। कमसे यो मुद्दाबाट चेतौँ न, अब फेरि हामीहरू हेरौँ, किनकि उपसभामुखले पनि उजुरी दिनुभएको छ फेरि उहाँको विरुद्धमा होइन। त्यसमा पनि यस्तै भइदियो भने त्यो के हुन्छ भने तपाईँको सरकारको र इन्स्टिट्युसन विश्वसनीयता घट्छ कि।
अब योभन्दा अगाडि डार्क फाइल रवि लामिछाने निकट रासपा प्रायोजित, अहिले पनि उसैको मुखपत्रको भूमिकामा छ, भन्नु नभन्नु तपसिलका कुरा देख्दाखेरि त्यही देखिन्छ। त्यो मिडियासँग जोडिएको एउटा अडियो प्रकरण थियो नि, सर्वोच्चकै एकजना भट्टराई, सम्भवतः उनको आनन्द मोहन भट्टराई सायद लगायतकाहरूलाई जोडेर एउटा प्रकरणको सिर्जना गरिएको रहेछ। त्यो त फेक कृत्रिम रहेछ, आफै सिर्जना गर्ने भ्रम, अनि त्यसैलाई चाहिँ समाचार भनेर प्रवाह गरिदिने र समाजमा एउटा अराजकता सिर्जना गर्ने भ्रम पैदा गरेर, त्यो त सुनियोजित रहेछ। र पनि उनलाई सम्भवतः 1 रुपियाँ जरिवानामा छोडिएको थियो।
होइन, अहिले त जेल पठाएको छ नि त दुईजनालाई,
तिनीहरू दुईजना
दुईजना जेल गएको छन् अहिले, एक महिना कति जेल भएको छ यिनीहरूलाई, जेल गएको छन् दुईजना अहिले रिसेन्टली जेल गएको छन्, हो गएको छन् जेल।
एक महिना हो,
त्यो तपाईँको फेक होइन, अहिले मैले कता कता न्युजमा पढेको थिएँ त्यो थप कारवाहीको थप फैसला आएको होला, जेल गएको लाग्छ।
एक महिना एक दुई दिन होला,
अब जस्तै महेन्द्र खेम भण्डारीज्यूको कुरा गर्नु होला, पहिला पनि 1 घन्टा थुनेको थियो नि उनलाई, पछि अर्को मुद्दामा के गर्यो भनेपछि तपाईँको उनलाई 1-1.5 महिना कति जेल बस्नुपर्ने अवस्था आयो नि त।
एक घन्टा थियो।
यस्ता नक्कली घटना खडा गरेकोमा मुद्दा चलेका पनि छन् होइन। अब यदि कोही सोसियल मिडियामा आएको कुराहरूलाई फेरि न्युज बनाएको छ भनेपछि त्यसको बारेमा त अहिले अदालतले प्रश्न बनेको छ नि त, त्यसमा सचेत हुन जरुरी छ कि तपाईँले पटक पटक फेरि त्यस्तै गर्नुहुन्छ भने चाहिँ यसले इन्स्टिट्युसनलाई मात्रै होइन कि सरकारलाई पनि यसले बदनाम गर्छ कि फेरि यो कुरा चाहिँ विचार गर्नुपर्छ फेरि।
ती महिला आफैले सार्वजनिक गरेको तस्बिरलाई उनले क्यारी मात्रै गरेको विषय त अहिले आयो नि त बाहिर।
हो हो।
अब सर थोरै संसदमा पूर्व सभामुख वर्तमान रासपाकी सांसद इन्दिरा राणाको अभिव्यक्ति, तिमीहरू सबैलाई थुनिदिन्छु भनेर एउटा अभिव्यक्ति आएको छ, तँलाई कठालोमा समाएर यहीँ ल्याएर तँलाई अहिले ठेगान लाउँछु, त कहाँ छस् भनेर चाहिँ आइजिपीले भनेको अडियोको प्रकरण छ। यी दुइटालाई कसरी हेर्ने?
अनि यो संसद त कस्तो यसले मजाक ऊ पनि भइरहेछ कि योभन्दा पहिलादेखि नै तपाईँले हेर्नु भएन, यो लुगा सुगा खोलेर कट्टु देखाएको पनि संसद हो फेरि हाम्रो यहाँ होइन। योभन्दा पहिला त कट्टु नै देखाएको थियो नि त, त्यो पट्टेदार कट्टु लगाएको त हामीले सिने देखेका छौँ नि त होइन, त्यो तहसम्म। र यो बिचमा जुन किसिमका विषयहरू ल्याएको देखिरहेको छौँ हामीहरू होइन, फेरि त्यसमध्ये पनि उहाँ त पहिलाको उपसभामुख हो नि त, उहाँले जुन किसिमले अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिबाट अहिलेका सभामुखै अप्ठ्यारो चित्त बुझिरहेको छैन भने मैले देखिरहेको थिएँ कि। मैले दुईपल्ट सुनेँ उहाँले बोलेको कुरा कि उहाँले बोलेका कुराहरूमा जुन उहाँ उपसभामुख हुँदाखेरिका जुन अमेरिकन एम्बेसीसँग जोडेको चिठी छ नि, त्यो चिठी समेत जोडेर आएको इस्यु जस्तो लाग्यो कि मलाई अहिले। त्यो उहाँमाथि त त्यो बेला पनि प्रश्न त खडा भएको हो नि त होइन। र
मैले चाहेँ भने तिमीहरू सबैलाई थुनिदिन्छु, मलाई के सोचेको छौ मेरो शक्ति भन्ने अभिव्यक्ति हो।
त्यस्तो नबोल्दै हुन्थ्यो कि उहाँले कि एउटा के हुन्छ भनेपछि तपाईँको
एकाएक त्यो शक्ति या त्यो प्रस्तुति, त्यो घमण्ड चाहिँ कसरी आयो त्यही दिन चाहिँ?
होइन सांसद हुनुहुन्छ, अहिले सत्तारूढ पार्टी हो, अहिले सरकार उहाँकै उसमा छ, योभन्दा पहिला पनि तपाईँको उपसभामुख भइसकेको हो, तर त्यो पद उहाँले ओगटेर, किनकि उहाँको पद त अहिले धेरै माथि छ नि त, उहाँ त खालि एउटा व्यक्ति होइन नि त, उहाँ त एउटा अहिले त संसदको ठुलो मान्छे हो, उहाँ जिम्मेवार हो, आफ्नो क्षेत्रकोलाई प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यति मात्रै होइन कि उहाँको हामीले हेर्ने भने तपाईँको उहाँ त ऊ पनि हो नि त, पहिलाको उपसभामुख पनि हो होइन। अब त्यो तहको व्यक्तिले बोल्दाखेरि विचार चाहिँ गर्नुपर्छ कि, किनकि मैले हिजो हेरेँ उपसभामुखै असहज, सभामुखै असहज देखिरहेको थिएँ कि मैले उहाँले बोल्दाखेरि, पछि त आवाज पनि काटेको जस्तो लाग्यो मलाई होइन, असहज महसुस गरिराख्नु भएको थियो कि। तपाईँ संसद भनेको पर्सनलाइज गर्ने ठाउँ होइन नि त, संसद भनेको जनताको जुन लुकेर बसेका इस्युजहरू ल्याउने ठाउँ हो, विकासहरू जुन जनतासँग जोडेको कुरा छन् त्यसको बारेमा बोल्ने ठाउँ हो, राष्ट्रिय सरकारका वकालत गर्ने ठाउँ होइन कि, त्यहाँ तपाईँको ऐन बन्ने ठाउँ हो, यो राष्ट्रिय सरकारका विषय जनतासँग जोडेको कुरा त्यो उठाउने ठाउँ हो कि, व्यक्तिगत कुण्ठा पोख्ने ठाउँ होइन नि त्यो त।
राष्ट्रिय सरकारका विषयमा बोल्ने हो भने निजी मामिलामा वकालत गर्ने ठाउँ हो।
त्यसले के गर्छ भने तपाईँको एउटा त संसदको गरिमा घट्छ, र अहिले संसदको बारेमा एकदम बढी बहस हुन थालेको कारण पनि यही हो कि त्यो व्यक्तिगत त्यो कुण्ठा पोख्ने ठाउँ देखिन थाल्यो कि मैले संसदमा त
किशोर छुट्ने बित्तिकै रुबीको उजुरी, यसलाई चाहिँ कसरी हेर्ने? उपसभामा
होइन। उजुरी त दिन पाइन्छ नि त, उजुरी त दिन पाइन्छ, तर त्यसले तपाईँले डिल कसरी गर्नु, जनताको प्रतिनिधि
होइन, त्यो पद हो क्या, जनताको प्रतिनिधि हो। त्यो रुबी ठाकुरको उजुरीसँग जोडिनँ मैले, नेपालको सङ्घीय संसदको उपसभामुखको उजुरीलाई मैले जिज्ञासा राखेँ।
होइन, उजुरी हो होइन, उजुरी हो, तर अर्कोतिर के हेर्नुपर्छ भनेपछि त्यो पदमा भएको मान्छे एउटा व्यक्ति पनि हो नि त। व्यक्तिले न्याय नपाउने भन्नुहोस् त, न्याय नपाउने, न्याय पाउनुपर्छ उसले, तर न्याय पाउनको लागि पनि तपाईँको जुन अहिले गऱ्यो त्यो बाटो चाहिँ गर्दै अप्नाइदिनु हुन्न कि फेरि किशोरजीलाई ल्याएर फेरि के भन्छ उजुरी लिएर थुनेर फेरि गर्नुहुन्छ भनेपछि फेरि उहाँ बाहिर आइहाल्नुहुन्छ कि फेरि उहाँ फेरि यसले गर्दाखेरि के हुन्छ भनेपछि सरकार माथि नै अहिले त के छ जुन गुना यो सरकारप्रति जुन असन्तुष्टि छ नि त्यो पाइलअप हुन्छ कि त्यो फेरि त्यो गरिदिनुहुन्न
यो विधिको शासन भन्ने यिनीहरूले नबुझेको कारणले हो कि यो विधिको शासन भत्काउनलाई त्यो प्रक्रिया मिचेर अभ्यासमा जान थालेको हो कि यो के हो यो?
होइन। समाज होइन, जस्तो समाज त्यस्तै तपाईँले नेता पनि पाउनुहुन्छ, जस्तो समाजलाई रिफ्लेक्सन तपाईँको नेताले गर्ने त हो, जस्तो समाज छ त्यस्तै हामीले मान्छे छानेर पढाउँछौँ, त्यस्तै तपाईँका इन्स्टिट्युसन हुन्छन् होइन। अहिलेको समस्या त्यही हो कि फेरि जनता पनि कस्तो छ भनेपछि मान्छे ल्याएर थुनिहाल्नेवाला पनि छन् कि फेरि हाम्रो समाज के हो भनेपछि, किनकि हामी पनि त पुलिसमा बसेका छौँ नि, कुनै उजुरी आएपछि त्यो उजुरी प्रपरली के भन्छ अगाडि बढोस् भन्नुभन्दा पनि त्यो मान्छे ल्याएर थुनिदियोस्, दुई दिन थुनिदिएपछि बरु चित्त बुझिहाल्छ कि मान्छेहरूलाई। हाम्रो समाज त्यस्तो छ कि।
सर, नेपालको धेरै ठुलो आलोचना भयो, त्यसकै जगमा युवा आन्दोलन, जेनजी आन्दोलन, क्रान्तिकारीको नयाँ रूप प्रदर्शन गरे भन्न त अब केही सांसदहरूले भन्थे, हामी कहाँ अहिले भएकाहरूले हामी कहाँबाट हतियार ल्याउँछौँ, कहाँबाट के गर्छौँ, हाम्रो युवाहरूको शक्ति त्यस बेला थाहा पाउने छस् भन्ने समूहको अभिव्यक्ति पनि दिन्थे। जे भए पनि उनीहरूले आजसम्मको परिणाम ल्याउनलाई गरेको देखिन्छ। मैले समग्रमा यो सरकारका जुन एउटा स्टेक होल्डरहरू छन्, उनीहरूको अभिव्यक्तिलाई, यिनीहरूको प्रस्तुतिलाई, यिनीहरूको बुझाइलाई समग्रमा हेर्दाखेरि के यिनीहरूले अज्ञानताको उपज हो या नयाँ अभ्यासको सुरुवात हो या कुनै अराजकताको पथ प्रदर्शन गर्दैछन्, के भन्न सकिन्छ यसलाई?
फेरि यो सबभन्दा पहिला हेर्दा के हुन्छ भने तपाईँको, किनकि उहाँहरू चाहिँ अचानक राजनीतिमा आइदिनु भयो कि सबै राजनीतिमा आउँदाखेरि तपाईँ, किनकि पोलिटिक्स गर्नको लागि राजनीतिक कल्चर काहीँ न काहीँ चाहिन्छ कि। अहिलेको नयाँ नेतृत्वहरूमा एउटा समस्या के भइदियो भनेपछि राजनीतिक कल्चरमा हुर्केका धेरै जसो छैनन् कि, राजनीतिक कल्चर बुझेका बुझ्नु पनि भएको छैन, एउटा त्यो भयो। तर त्यो तहमा गइसकेपछि तपाईँले प्रशासन पनि बुझ्नुपर्ने हुन्छ कि, प्रशासन पनि बुझेका छैनन्, ऐन नियमले कसरी काम गर्छन्, यो मन्त्रालय कसरी फङ्सन गर्छन्, होइन? अहिलेको समस्या त्यो हो कि। र अर्को त्यो नभएपछि के हुन्छ भनेपछि बाहिर पनि त तपाईँले हेर्नुभएको होला, कोही व्यापारीबाट राजनीतिमा पुगेका हुन्छन्, कोही के भन्छ कुनै तहबाट राष्ट्र प्रमुख बनेका हुन्छन्, तर उनीहरूसँग टिम दर हुन्छ कि, राजनीतिक सल्लाहकार राजनीतिक सल्लाहकारै हुन्छ, त्यो राजनीति बुझेका मान्छे सल्लाहकार हुन्छ, होइन? त्यो पछि अब डिप्लोमेसी यो परराष्ट्र सम्बन्धी कोही विज्ञ चाहिएला उनीहरूलाई, परराष्ट्र बुझेका मान्छे उनीहरूको विज्ञ हुन्छ, उनीहरूले गाइड गर्ने, उनीहरूले चलाउने हुन्छ। त्यसका इक्जाम्पल धेरै छन्, धेरै
मैले जोड्न चाहेको रुबी कुमारी ठाकुरमाथि विभिन्न अवैध सम्बन्धका प्रश्नहरू किशोर श्रेष्ठको मिडिया मार्फत उठ्यो, त्यसैको असन्तुष्टिमा उनको जारी परिसकेको छ। उनका के जाति पिए ठाकुरै नामका थरका छन्, उनसँगको कुराको मैले जोड्न चाहेको नेपो बेबी भनेर ठुलो असन्तुष्टि व्यक्त गरिएको थियो। आसेपासेहरूलाई भर्ती गर्ने, आफ्ना गोजीका मान्छेलाई, आफ्नो पारिवारिक व्यक्तिहरूलाई पद बाँडफाँड गर्ने भन्ने असन्तुष्टिमा थियो नि त्यो शब्द। र यिनै रुबीकै अभिव्यक्तिबाट त प्रमाणित हुन्छ उनको प्रेम अवैध सम्बन्ध होइन भन्ने कुरालाई स्वीकार्दाखेरि पनि उनको लामो समयदेखिको सम्बन्ध त प्रमाणित हुन्छ। उनीहरू नजिकका रहेछन्, दिदीभाइ या के राखी बाँधेको के भनेर पनि उनले भन्दै थिइन्। पिए त फेरि त्यस्तैलाई राखिँदो रहेछ नि त, योग्य र सक्षम त होइन रहेछ नि।
होइन यो
बालेन्द्र शाहकै तपाईँको चाहिँ सल्लाहकार टिममा योग्य सक्षम भएर हुन् कि आफ्नो पेरिफेरीमा भएका हुनाले होला, या अन्य मन्त्री सांसदहरूको स्वकीय सचिवका सन्दर्भहरू, अन्य नियुक्ति भर्तीका सन्दर्भहरूलाई मैले जिज्ञासाका रूपमा राखेँ।
होइन, म त्यही आउँदै थिएँ कि होइन, कुनै व्यक्ति पनि जानुभन्दा पनि म त्यही तपाईँको उसमै आउँदै थिएँ कि यो बाहिरतिर के हुन्छ भनेपछि अनुभव तपाईँसँग छैन, राजनीतिक कल्चर छैन, विषयको तपाईँसँग ज्ञान छैन भनेपछि त्यही ज्ञान भएका मान्छेहरू तपाईँले राख्नुहुन्छ कि। नेपालमा समस्या के भइदियो भनेपछि कुनै पनि मन्त्रीहरू तपाईँ हेर्नुहोस्, यिनका सल्लाहकार सबैको सल्लाहकार को छन्? साथीभाइ सल्लाहकार छन्, सबैलाई जागिर खाउन ल्याएका छन्। कोही चाहिँ मन्त्री स्तरीय छ, कोही राज्य मन्त्री स्तरीय छ, कोही विशेष छन्, कोही केही छन्। र तपाईँ एउटा कुरा बुझ्नुहोस् है, साथीभाइलाई तपाईँले सल्लाहकार राख्नुहुन्छ भनेपछि साथीभाइले तपाईँले सिरियसली लिन्न र तपाईँले पनि साथीभाइले सिरियसली लिनुहुन्न, समस्या एउटा त्यहाँ हुन्छ। र साथीभाइले त
त्योभन्दा पनि यिनीहरूले त गोजीका मान्छे भर्ती गर्न थाले।
होइन त्यो गरेका त्यो छन् त, अब त्यसो त्यसैले त मैले तपाईँ होइन रुबीजीको कुरा छोडिदिउँ, अब त होइन उपसभामुख होला नि, त्यो छोडिदिएको व्यक्तिगत कुरा उहाँको उजुरी परेको छ, त्यो प्रहरीले डिल गर्ला, त्यो छोडिदियो, उहाँको व्यक्तिगत कुरा के हो होइन, त्यसलाई छोडिदियो।
रुबीले हेर्नुहोस् त खुल्याम भनेकी छ, उपसभामुख हुन् सर उनी।
मेरो मैले भन्नु खोजेको के हो भनेपछि चाहे प्रधानमन्त्रीका सल्लाहकार होलान् या निर्माण यातायात मन्त्रीका सल्लाहकार होलान् या गृहमन्त्रीका सल्लाहकार होलान् या तपाईँको परराष्ट्र मन्त्रीका सल्लाहकार होलान् या अरूका सल्लाहकार होलान्, जम्मै साथीभाइले राखेका छन् कि। साथीभाइ राख्दाखेरि के हुन्छ भनेपछि उनीहरू विषय ज्ञान हुन्। अब प्रधानमन्त्रीकै सल्लाहकारहरूको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि विषय विज्ञको नाममा जो राखेका छन्, को छ त्यहाँ विषय विज्ञ भन्नुहोस् त? गिरिजाप्रसाद कोइरालाले कोही कुरा लियौँ हामीहरू, जबकि उनका सल्लाहकार त कति चित्तन मुजारा पनि छोडेर गएका छन् सल्लाहकारहरू। किन छोडेर गयो भनेपछि कामै गर्न पाएनन्। उनले सल्लाहकार राख्दाखेरि पनि त्यहाँ विषय विज्ञ पनि थिए कि, परराष्ट्र सम्बन्धी हुन्थे, रक्षामा के भन्छ सुरक्षा विज्ञ, सुरक्षा जानेका मान्छेहरू पनि राखेका थिए उनीहरूले, होइन थिए, राखेका थिए। अहिले त्यो देखिएन के। त्यो भएपछि समस्या आउँछ, किनकि तपाईँलाई सल्लाह दिने या तपाईँलाई सुझाव दिने भनेको त्यही सल्लाहकारहरू हो नि त अगाडि कसरी बढ्नको लागि। किनकि तपाईँलाई विषयको ज्ञानै छैन, तपाईँलाई प्रशासनै थाहा छैन, तपाईँलाई राजनीतिक थाहा छैन भनेपछि तिनी टेको हुन् कि तिनीहरू त सल्लाहकार भने टेका हुन्छन्, टेको हुन्छन् तिनीहरू, तिनले बढाउने हो।
अब त यहाँ के देखियो, साथीभाइ, गोजीका मान्छे, मामाको छोरो, फुपूको छोरो या छोरी, या तपाईँको चाहिँ राखी बाँधेको, या तपाईँको भाइ टिका लगाएको, या तपाईँको कुनै नाता सम्बन्ध चिनजानमा रहेको बाहेक त कोही पनि आएनन् विज्ञका रूपमा।
होइन। अब त्यो व्यक्तिगत जानुभन्दा तपाईँ टोटालिटीमा हेर्नुहोस्, त्यहाँ विषय जानेका व्यक्ति कहीँ पनि छैनन् के। टोटालिटीमा हामीहरू हेरौँ न, कहीँ पनि छैनन्। त्यहाँ एक एकजना व्यक्तिमा जानै पर्दैन। तपाईँ एकजना त्यहाँ विज्ञ देखाइदिनुहोस् त।
अनि यो आन्दोलनको उपहास भएन?
हो त, हो त।
युवा आन्दोलन, दर्जनौँको बलिदानी।
त्यही भएर त अहिले के भएको छ भनेपछि जुन पहिला नेरेटिभ सेट गरेको थियो, सोसियल मिडिया लगायतको जुन बाढी थियो यतातिर थियो होइन, अहिले त्यो बाढी उतातिर गइरहेछ। त्यो बाढी त फर्केको छ नि त अहिले, त्यसरी त फर्केको छ अहिले।
त्यो सबै भ्रमको बाढी हो, सत्य प्रदर्शन गर्ने होइन।
कुन नेरेटिभहरू कायम गरेको रहेछ। हो, हामी पनि झुकियौँ कि, किनकि म त लेख्ने मान्छे हो होइन। अहिले म हेर्छु कतिजना लेख्ने मान्छेहरू, कतिजना बोल्ने, अलिकति राम्रो बोल्ने, जो पाए त्यही म भन्दैन कि, हामीहरू जम्मै झुकेका रहेछौँ कि त्यो बेला। अब त्यसको एउटा मात्रै इक्जाम्पल तपाईँलाई म दिन्छु, पासपोर्ट काण्डमा के, पासपोर्ट काण्डमा त्यो बेला सरकारको पनि गल्ती हो कि। सरकारको गल्ती के हो भनेपछि पासपोर्टको प्रक्रिया अगाडि बढिरहेछ भनेपछि जे जे रहेछ त्यो कुरा बाहिर ल्याइदियो हुन्थ्यो नि त्यो बेला। तर त्यो बेला कस्तो देखाइयो भनेपछि पासपोर्टमा त भयङ्कर बदमासी भएको छ भने देखियो, अहिले आएर देखियो के पनि भएको रहेछ। अख्तियारले किन टेक ओभर गरेको रहेछ भनेपछि अख्तियारमा त तिन तिनचोटि गएर प्रेजेन्टेसन गरेको रहेछन्, यो त ठिकै छ भन्ने कुरा गरेको रहेछ अख्तियारले पनि। र मुद्दा दर्ता हुँदाखेरि पनि के पनि रहन्छ, जबरजस्ती दर्ता गर भनेपछि अख्तियारले दर्ता गर्दैन भनेको त्यहाँ, तर सरकारले पनि दर्ता गराए होइन। त्यसले गर्दाखेरि के भनेपछि सरकारले यदि सरकारप्रति उजुरी गुनासोहरू आइरहेछन्, जनताको असन्तुष्टि आइरहेछ भनेपछि सरकारले त्यो कुरा चाहिँ सम्बोधन गर्न जरुरी किन छ भनेपछि यो सही हो, यो कारणले सही हो, यदि गलत हो यो कारणले गलत हो भन्न जरुरी के छ भनेपछि हामीले सिख लिने भनेको एउटा मात्रै इक्जाम्पल के हो त पासपोर्ट काट्नु हो कि, अरूको त कुरै छोडिदियो। पासपोर्ट काट्नु तपाईँले हेर्नुभयो नि त,
भिजिट भिसाको के रहेछ सर?
के हो
भिजिट भिसाको पनि ठुलो प्रश्न उठेको थियो।
होइन, त्यो मलाई थाहा छैन त्यो भिजिट भिसा के हो के हो, अब छोडिदिउँ त्यसलाई आफ्नो ठाउँमा। मैले त तपाईँको पासपोर्ट
त्यो अहिले त गुमनाम भयो त। हिजो विरोधमा रहँदाखेरि धेरै आयो भिजिट भिसा, अहिले त भिजिट भिसा केही पनि होइन रहेछ भन्ने जस्तो देखिएको छ।
हेर्नुपर्ने हो त्यो अंशुमान होइन होला। अब त्यसमा सबै गृहमन्त्रीहरू सबै त्यस्तो जोडिएपछि त्यसमा त को कुन पार्टीका गृहमन्त्री बाँकी रह्यो भन्नुहोस् त?
अहिले सुदन गुरुङ पनि जोडियो
होइन, अहिले भन्दा पनि योभन्दा पहिला
होइन। अहिलेको सरकारलाई म्यान्डेट छ नि त छानबिन गर्ने, सत्य ल्याउने
होइन म्यान्डेट भए तापनि अब यो भिजिट भिसा हामीले हेऱ्यो भने तपाईँ एक दिन दुई दिनको उपज होइन। त्यो भिजिट भिसा भनेको तपाईँको 10-12 वर्षदेखि चलिरहेको रहेछ
हो भनेदेखि त सबैलाई डाम्न त पर्याप्त भयो त यो।
होइन। डाम्न पर्याप्त भए तापनि अब उहाँले के गर्नुभएको छ गर्नुभएको छैन म भन्दैन के पनि, तर रविजी पनि त त्यो कालखण्डमा दुईचोटि गृहमन्त्री हुनुभएको थियो नि त। मैले उहाँले के गरेछ भन्दैन हो, फेरि सबै गृहमन्त्री भएको छ नि त होइन। त्यसले गर्दा भिजिट भिसाको हो, जस्तै अहिले तपाईँले उसको बारे त बोल्नुहोस् त, यो के भन्छ यो सहकारीको बारेमा सबै घोलेका छन् त्यहाँ, कोही बोल्न चाहँदैन त्यहाँ, चाहे त्यो माओवादी होलान्, चाहे कङ्ग्रेस होलान्, चाहे नेकपा एमाले होला, चाहे कुनै पार्टी बाँकी छ भन्नु त राप्रपा होला, को बाँकी छ भन्नु त के भन्छ उसमा कोही बोल्दैन नि सहकारीको बारेमा।
सर, आइजिपीले तेरो कठालो तान्छु, तँलाई घिसार्छु, यहाँ ल्याउँछु, त खुरुक्क आज भनेको अडियोलाई के भन्नुहुन्छ?
होइन, मैले सुने, मलाई थाहा छैन त्यो आधिकारिक हो कि होइन कि। अहिले समस्या के छ भनेपछि होइन आइजिपीको होला भनेको होलान् मान्छेले, यहाँ त एआईले गर्दा यस्तो झुक्किन्छ कि आफ्नो श्रीमतीको आवाज हो कि आफ्नो आवाज पनि छुटाउन गाह्रो भइरहेको छ कि अहिले।
तर आइजिपीकै अरे भन्ने कुरा आयो। अहिलेसम्म प्रहरीको विज्ञप्ति आइसक्थ्यो सर, होइन भने
होइन, मलाई थाहा छैन यो, मलाई थाहा छैन यो। म किन भन्दैन भने यदि सही हो भनेपछि गलत हो, गलत हो सही हो भनेपछि होइन। र होइन, म त्यसमा जाँदैन, होइन म त्यसमा जान चाहन्न कि मेरो भनाइ के भनेपछि यदि सही हो भनेपछि त्यो गलत हो, र जबसम्म यो कुरा प्रष्ट रूपमा बाहिर आउँदैन तबसम्म भन्न किन अप्ठ्यारो छ भनेपछि एआईले गर्दाखेरि के अहिले एआईले समस्या के छ भनेपछि त्यो कुरा या त्यो घटना जुन आउँछ नि, खिचेको पनि आउँछ नि, त्यो सही हो त्यो सही होइन भन्न पनि छुटाउन गाह्रो भइदियो कि।
गलत हो भनेदेखि प्रहरीको विज्ञप्ति आइसक्नु पर्थ्यो।
यहाँ त समस्या के भइदियो भनेपछि हरेक कुरा एआईले गरेको भन्ने कुरा गर्न थाल्यो कि, जबसम्म प्रमाणित हुँदैन तबसम्म भन्न सकिँदैन नि त्यो कुरा। र यदि सही हो भनेपछि गलत हो। र अहिले तपाईँले म पटक पटक भन्छु कि अहिले तपाईँले बोल्दाखेरि या तपाईँले केही हरकत बाहिर गर्दाखेरि तपाईँ बडा संवेदनशील हुनु जरुरी छ कि। जरुरी किन छ भनेपछि हरेक हातमा मोबाइल छ कि अहिले। तपाईँले म्यासेज पठाउँदाखेरि या तपाईँले कोहीसँग फोनमा कुरा गर्दाखेरि तपाईँ एकदम संवेदनशील हुन जरुरी किन छ भने चाहिँ मान्छेहरू उता रेकर्ड गरिदिरहेको छ कि, मान्छेहरू उता खिचिदिरहेको छ कि, होइन गरेको होला नि, त्यो आफ्नो ठाउँमा छ, त्यो संवेदनशील हुन जरुरी छ।
उनले त अश्लील शब्द पनि प्रयोग गरेका छन्। आइजिपीको श्रीमती भनिएकी व्यक्तिले के खाते साथै भनेर रवि लामिछानेलाई शब्द पनि प्रयोग गरेको सुनिन्छ।
होइन होला,
अब त्यो अनधिकृत हो भनेदेखि दोषीलाई कारवाहीको लागि प्रयास प्रहरीले थालिसक्नुपर्ने, त्यसका विरुद्ध प्रहरीको विज्ञप्ति आइसक्नुपर्ने, आएको छैन।
होइन मलाई यो मलाई थाहा छैन, तपाईँले कहिले सुन्नुभयो मलाई थाहा छैन।
यो त आइजिपीसँग जोडिएको कुरा।
मैले आज सुने जस्तो लाग्छ मलाई, आज बिहान सुने मैले, के के त्यो हुन्छ नि यो चलाउँदाखेरि फ्याट्ट आयो होइन, त्योपछि कुनै के के लेख्यो त मलाई थाहा पनि थिएन इस्यु यो, मैले एकछिन सुनेँ होइन।
कति दिन अगाडि सुन्नुभयो? अझै सुन्नुभयो र? चलाउँदै गर्दा फ्याट्टा आयो।
अब मैले अहिले सुने, अब इन्स्टिट्युसन नोटिसमा मैले सुन्दाखेरि राम्रो छैन शब्दहरू, त्यसैले मैले भने कि यो किनकि अहिले कोहीसँग पनि अब त्यसको बारेमा मैले जानुभन्दा पनि मैले बाहिर गएर भन्दाखेरि के भन्छु भने कोहीसँग पनि तपाईँले कम्युनिकेसन गर्दाखेरि विचार गर्नुपर्छ बोल्दाखेरि के।
कस्तो लाग्यो सरलाई सुन्दा चाहिँ? होइन, आइजिपीलाई मानिलिउँ अन्याय नै पर्यो भने पनि विधि र प्रक्रिया हुन्छ कि उसले झ्याप्पै जसरी पनि उठाउन सक्छ रिस उठ्यो भने जसलाई
होइन, म अहिले पनि भन्दैछु त्यो सही हो होइन, म त्यसमा गएर कुरा गर्दैन। म के भन्छु भनेपछि यदि जिम्मेवार तहमा बसेको मान्छेले यदि त्यो भनेको भनेपछि या भविष्य पनि कुरा गर्छ भने बडा विचार गरेर बोल्नुपर्छ होइन। किनकि हरेकसँग मोबाइल छ, हरेकसँग रेकर्ड गर्ने क्षमता छ र हरेकसँग तपाईँको फोटो खिच्ने क्षमता छ कि, त्यसले गर्दा यस्ता विचार गर्नुपर्छ कि बोल्दाखेरि।
सत्य हो भने उनलाई पदमा रहनलाई नैतिक बल रहन्छ।
होइन, यसले राम्रो चाहिँ गर्दैन यदि सही हो भने। म भन्दैन अहिले सही हो कि होइन, यो एआईले गर्दा मैले भने, मैले डिफेन्ड पनि गरेको होइन कि फेरि
त्यो त के होला के होला, ल यसलाई अनुमानकै उसमा छोडिदिउँ होइन, भोलिको दिनमा पुष्टि पनि होला।
हो।
अझै 2-4 दिनसम्म पनि प्रहरीको खण्डन आएन र त्यसमा गलत गर्ने एआईबाटै बनाएको रहेछ भने, कुनै एआईबाट बनाएको भन्ने व्यक्ति सार्वजनिक भएन भनेदेखि यो सत्य रहेछ भनेर मान्नै पर्ने स्थिति भयो। तर उपसभामुख इन्दिरा राणाले अनि मलाई भालु भने त्यो भालु भनेको सन्दर्भको के हो यो खास चाहिँ?
होइन, भालु हाम्रो यहाँ प्रोस्टिट्युट होइन, मलाई थाहा छैन उहाँलाई कसले भन्यो के भन्यो, किनकि उहाँ त पहिला ऐन कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, विधेयकको कुरा गर्दै हुनुहुन्थ्यो, एकैचोटि उफ्रिनु भयो, के के बोल्न थाल्नुभयो, व्यक्तिगत कुराहरू होइन, र कसैले भन्यो होला, केही गरेको होला होइन।
कसले भने भालु?
यदि सांसदहरूले त्यस्ता भनेका छन् या केही छन् भनेपछि त्यसको लागि त उजुरी गर्ने ठाउँ छ नि त। मिडियाले कतै लेखेको छ भने मिडियामा के भन्छ प्रेस काउन्सिलमा गरे पनि भयो, यदि कुनै व्यक्तिगत लान्छनामा गरेछ भने प्रहरीमा पुगे भयो, यदि त्यही संसदभित्र कसैले यस्ता अभिव्यक्तिहरू दिएका छन् भनेपछि सभामुखलाई तपाईँले उजुरी गर्न सक्नुहुन्छ होइन। र मञ्चमा आएर जुन तपाईँ के भन्छ रोस्टरमा आएर यदि के यो व्यक्तिगत कुराहरूलाई यो तरिकाले तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ भनेपछि यसोले तपाईँले हानि गर्छ कि।
उनी अविवाहित चाहिँ हुन् के अरे होइन,
मलाई थाहा छैन उहाँ विवाहित हो कि अविवाहित, मलाई केही पनि थाहा छैन, थाहा छैन उहाँले
तर आफैलाई भनिन् त्यस्तो।
होइन कसैले भनेको हो भनेर भने मैले त्यही भने कि कसैले भनेको हो भनेपछि भन्ने तिनवटा हो, या मिडिया
मान्छेले के के भन्छ सर, अब त्यो कुरा सबै ठाउँमा हुबहु शब्द उतार्दाखेरि त फरक पर्ला नि।
होइन पब्लिक कति कुरा के हुन्छ भनेपछि अब जस्तै हामी पनि यो बोल्छौँ, हामीलाई बोलेको पछि पनि हामीलाई पनि गाली गर्छन् कि गर्छन् भने अरू साथीले भन्छन्, मलाई त नभन्नु भन्छु, म कहिले पनि तपाईँको कहिले पनि हेर्दैन म, किनकि मलाई करिब 10 वर्ष पहिला झस्काएको छ क्या एकचोटि, झन् झनै पहिलोचोटि युट्युब तपाईँको त्यो बेला अराजक थियो नि 9-10 वर्ष पहिला।
हेर्नु न,
एकजना मित्र हुनुहुन्छ अब आर्मीको जर्सा हो कि, नाम चाहिँ भन्दैन उहाँ होइन, उहाँहरू बोल्नु हुँदो रहेछ, मलाई पनि गएर बोल्नु भन्नु, मलाई थाहा थिएन, म के जात पनि भन्दैन, म जात पनि भन्दैन, राम्रो म के पनि भन्दैन म।
थापा के ए बस्नेत बस्नेत
उहाँले गएर बोल भन्नुभयो, गएर बोलिदिएँ मैले, बोलेको त घर पुग्न पाएको छैन, मलाई थाहा थिएन यो के भन्छ कमेन्ट हेर्नु, घर पुग्न भएको छैन हालिदिएको रहेछ त्यहाँ त आमा चकारी गालीदेखि लिएर के बाँकी छैन भन्नुहोस् त।
कमेन्ट आउँछ।
मलाई त 3-4 दिन त आफूले के अपराध गर्यो जस्तो भयो कि, जबकि मेरो तपाईँले त्यो अहिले पनि हेऱ्यो भने लजिकल छ कि, एकदम लजिकल बोलेको छु, हरेक कुरा लजिकल छ, कसैले गाली गरेको छैन। निर्मला हत्याकाण्डको बेलाको हो कि त्यो तर्कहरू लजिक बोलेको छु, जम्मै हेर्दा छन् बाहिरका मान्छेहरू जो यहाँ देशसँग रिसाएर गएका छन् नि, लहरै गाली गरेका छन् कि त्यहाँ।
ए
मलाई 3-4 दिन त डिप्रेसन होला जस्तो हो भन्नुहोस् त, मैले के गल्ती गरेँ जस्तो भयो कि, त्यो पछि मैले आफै रियलाइज गरेँ होइन, यो कमेन्ट हेर्नु हुँदो रहेछ। अब त्यसले गर्दाखेरि के छ भनेपछि तपाईँ यदि पब्लिक, अब मैले आफूलाई भनेको होइन कि, अब उहाँहरू भनेको त पब्लिक फिगर हो नि त, पब्लिक फिगर हो भनेपछि अहिलेको जमानामा यस्ता कुरा सामान्य हुन् क्या, कसलाई गाली गर्छ के गर्छ तपाईँ केलाउँदै हिँड्दै जानु तपाईँ सक्नुहुन्न क्या। करिब करिब 30%सँग त तपाईँको नेपालको पपुलेसन पनि हेर्नुहुन्छ भने 30% तपाईँसँग तपाईँको यो छ कि अहिले नेपाली पपुलेसन हेर्नुहुन्छ भनेपछि स्मार्टफोन बोक्छ क्या 30% भने कति भयो भन्नुहोस् त, 30 या 90 लाखसँग तपाईँको ऊ छ स्मार्टफोन छ नेपालमा भन्नुहोस् त। त्यो 90 लाखले तपाईँले गाली गरेर तपाईँ हेरेर साध्य हुन्छ, को कुन मनस्थितिको छ, कसलाई के कुरामा चित्त बुझ्छ, कसलाई त्यही कुरामा चित्त बुझ्दैन होइन। हामीले पनि गाली गर्छन्, अब साथीभाइ भन्छन् मलाई नसुनाइ भन्दै कि मैले एक दुईजनाले मलाई पठाउँथे त्यो स्क्रिनसट खिचेर,
अनि त्यस बेला त ताजा ताजा हुनुहुन्थ्यो होला, अनि रिस उठेन यसलाई झ्यापझुप अलिअलि प्रहरीमा पनि पहुँचको, प्रहरीलाई त घमण्ड हुन्छ अरे, आइजिपीले देखाइदिए त्यो अडियो प्रकरणबाट, यसलाई झ्याप्प समाएर हालिदिइहाल्ने।
मलाई बिल्कुलै उठेन, बिल्कुलै मलाई बिल्कुलै भएन। मलाई आफूले के गल्ती गरेँ जस्तो फिल भयो मलाई अरूप्रति रिस उठ्नुभन्दा पनि आफूले के गल्ती गरेँ भन्ने फिल भयो कि मलाई, के अपराधी गरेँ जस्तो मलाई फिल भयो कि।
कुनै व्यक्तिलाई हुन्छ नि गएर पुलिसमा लगाएर लखेट्ने गर्ने, मेरो मनमा त्यो आउँदै आएन। त्यसले गर्दाखेरि के हो, यदि तपाईँ जस्तै अब हामीहरू इन्टरभ्यू दिइरहेको छौँ भनेपछि त्यहाँ विभिन्न विचार विभिन्न सोचका मान्छेहरू आउँछन् कि तपाईँले गाली गर्छन्, गर्नुहुन्छ के भन्नु, या तपाईँ बोल्न बन्द गर्नुहोस्।
सर, यो हामी अन्तिममा सार्वजनिक व्यक्तिको निजी जीवन तुलनात्मक रूपमा सर्वसाधारण एउटा तल्लो स्तरको नागरिकभन्दा, आम नागरिक, हामी जस्तो नागरिकभन्दा कम हुन्छ निजी जीवन, किनभने ऊ राष्ट्रको नामसँग उसले जोडेर सेवा सुविधा मान प्रतिष्ठा ग्रहण गरिरहेको हुन्छ। यसर्थ उसलाई निजी जीवन या व्यक्तिगत विषय मामिला भनेर उसलाई धेरै कुरामा छुट दिन मिल्दैन भन्ने पनि धारणा छ। जस्तो सभामुख, उपसभामुख, प्रधानमन्त्री, राष्ट्रपति, उनले निजी रूपमै पनि कहीँ गएर अश्लीलता प्रदर्शन गरे या असामाजिक गतिविधि निजी नै थियो होला अरे मानौँ न, बन्द कोठामा मानिलिउँ अवैध सम्बन्ध राखिदिए अरे, कहीँ कतै लिक भयो अरे, त्यो त राष्ट्रसँग जोडिएको अन्तर्राष्ट्रिय हुन्छ नि।
होइन हो, यो कति मैले बुझेँ, मैले कुनै व्यक्ति भन्न जाउँ, जस्तै हामी भारत पनि हेर्छौँ या अमेरिकातिर पनि हेर्छौँ होइन, अब कुनै महिला र पुरुषको बिचमा भएको सम्बन्ध यदि अरूसँग भएको छ भने एक रूपमा लिन्छ, र तपाईँले पद ग्रहण गरिसकेपछि त्यसले चाहिँ असर गर्छ कि, किन तपाईँलाई याद होला, अहिले मैले नाम चाहिँ बिर्सेँ, यो फ्रान्सका राष्ट्रपति प्रधानमन्त्री थिए नि त, एउटा तालु खुलेका थिए नि त, म्याक्रो त अहिलेका भए, सार्कोजी पछि हुन् कि सार्कोजीभन्दा पहिला होइन, ती घर आउँदो रहेछन् राति राति स्कुटर लिएर गर्लफ्रेन्ड भेट्न जाँदो रहेछन् कि, त्यो त ठुलो इस्यु भयो कि फ्रान्समा बिहा, त्यो होइन, त्यो एक किसिमले हेर्नु भने निजी जीवन हो।
मैले जोड्न चाहेँ, सर हेर्दा निजी जीवन हो। यो अहिलेको भयो, त्यो त निजी जीवन थियो त मान्ने।
तर अर्कोतिर के हो भनेपछि त्यो प्रधानमन्त्री हो नि देशको त, राष्ट्रपति हो नि त देशको हो, राष्ट्रपति भए तपाईँको त्यो व्यवहार गर्न पाइन्छ भन्ने, जब बिहा गरेका मान्छे थिएनन् कि तिनी, राति राति थिएनन्, राति राति स्कुटी लिएर जाँदो रहेछन् गर्लफ्रेन्ड भेट्न के,
बिहा गरेका चाहिँ थिएन नि, साँचो अर्थमा उसको त अधिकार आवश्यकता मान्नु पर्थ्यो होला आजकै हिसाबले हो भने।
मान्नु पर्थ्यो हो। अब त्यहाँ दुईवटा कुरा आयो, एउटा चाहिँ तपाईँको राष्ट्रपति, देशको राष्ट्रपति भइसकेको मान्छेले त्यो व्यवहार गर्न हुने कि नहुने डिबेट भयो नि त्यो त। र अर्को के आयो भने तपाईँ सिक्युरिटी ब्रिज गरेको कुरा आयो, सुरक्षा, राष्ट्रपतिलाई कसैले गाला बजाइदियो भने बाटोमा, कसैले गोली हानिदियो भने सुरक्षाको कुरा पनि आयो नि, दुईवटा हो, त्योसँग जोडेको राष्ट्रसँग जोडिन्छ कि त्यो व्यक्तिहरू।
दुर्घटना केही भयो भने देशसँग जोडिएको व्यक्ति हो।
त्यो मैले नाम चाहिँ बिर्सेँ अहिले होइन उहाँको, त्यो तपाईँले खोज्यो भने अहिले पनि फेला पार्नुहुन्छ, ऊ त स्कुटी लिएर जाँदो रहेछ, राति राति गर्लफ्रेन्ड भेट्न जाँदो रहेछ कि। त्यसले गर्दाखेरि के हो भने तपाईँको सामान्य नागरिकले गर्ने व्यवहार र तपाईँको जिम्मेवार तहमा बसेको जुन व्यक्ति छ नि उनले गरेको व्यवहार के छ भने चाहिँ उसको पदसँग पनि जोडिन्छ कि। त्यसले गर्दा फेरि हाम्रो तेस्रो विश्वमा त झन् के छ भनेपछि त्यो यो पदमा भएका व्यक्ति चाहिँ एकदमै शुद्ध हुनुपर्छ भन्ने हाम्रो समाजले त्यस्तो खोज्छ
त्यति मात्र होइन, प्रधानमन्त्रीको नातिनी पनातिनीको पनि घटना उठ्यो भनेदेखि प्रधानमन्त्रीकै राजीनामा दिने अवस्था हुन्छ नेपाल जस्तो देशमा।
हो त। फेरि हाम्रो जस्तो यो जुन के भन्छ संस्कारमा जोडिएका, त्यो पछि सामाजिक बन्धनमा जोडिएका, समाजसँग जोडिएको समाज हो नि हाम्रो यो नेपाल मात्रै होइन कि नेपाल भारत या हामी साउथ एसियाको कुरा गरौँ न, यहाँ त झन् सेन्सिटिभ हुन्छ भन्नुहोस् त। यो कुराहरू विचार गर्नुपर्छ कि मैले त फ्रान्सको इक्जाम्पल दिएँ, यस्ता धेरै छन् यस्ता इक्जाम्पलहरू।
अब हामी अन्तिममा सर, मिडियाले निर्बाध रूपमा खुला मनले लेख्न सकेन भनेदेखि राज्य त यस्तो हो कि मानिलिउँ विषालु सर्पले टोकेको बिमारी निदायो भने मर्छ, तर उसलाई जागै राखियो भने थप उपचार लाग्छ र ऊ बाँच्न सक्छ। यसर्थ सरकारलाई निदाउन नदिनको लागि मिडियाको त्यो हदसम्मको जिम्मेवारी उसले पाएको छ या त्यो विश्वास छ। तर मिडिया अराजकताको एउटा कुरा छ, अर्को भनेको सामाजिक सञ्जाल त मिडियाभन्दा पनि त्यो कोसौँ टाढा पुगेर उसले अराजकता चलाइरहेको छ होइन।
त्यो कुरै छोडिदिनु त्यसको त हो, कुरै छोडिदिनु उसको त हो।
मैले सामाजिक सञ्जाललाई छोडिदिउँ, त्यो फौजदारी अपराध अन्तर्गत या साइबर क्राइम अन्तर्गत जेसुकै उसमा कारवाही गरोस्। अब मिडिया, विशुद्ध मिडियामा आउँ न हामी। मिडियालाई छाडा छोड्न पनि भएन, नियमन पनि गर्नु पर्यो। र नियमन गर्नुको मतलब यो पनि होइन कि राज्यभित्र भएका तमाम बदमासी, अपराध या अधिकारी पदाधिकारीहरूको चरित्रसँग जोडिएका प्रश्नहरूलाई चाहिँ सही बाटोमा ल्याउनको लागि पथ प्रदर्शन गर्नुपर्ने या दबाब सिर्जना गर्नुपर्ने, त्यो कामबाटै ऊ हच्कियोस्, त्यो पनि स्थिति नहोस्। यो दुइटैको संयोजनबाट कसरी चाहिँ अगाडि बढ्न सकिन्छ होला?
फेरि यो सबभन्दा पहिला
तपाईँ त यो प्रहरीमा रहँदाखेरि पनि यो अभ्यासमा रहनुभयो नि त।
होइन अभ्यासमा पनि रहेँ, फेरि म प्रवक्ता पनि भएँ होइन। यसमा के हो भनेपछि मिडियालाई फेरि हामी समाजभन्दा बाहिर पनि राख्न मिल्दैन कि, जस्तो समाज छ मिडियाले समाजलाई काहीँ न काहीँ त्यो कुरा रिफ्लेक्सन पनि हुन्छ, एउटा कुरा त्यो होइन। तर समाज यस्तो छ भन्दै तपाईँको मिडियाले आफ्नो ठाउँ त छोडिदिनु भएन नि त होइन। दोस्रो कुरा त्यो हो होइन।
र सबभन्दा जरुरी के हो भनेपछि यदि कुनै सेन्सिटिभ कुराहरू आउँछन् भनेपछि त्यसलाई भेरिफाई चाहिँ गर्नै पर्ने हुन्छ कि। यदि तपाईँसँग सूचना त आउँछ नि, सूचना जे सूचना आयो र सूचना, किन योभन्दा पहिला भएन भन्नुहोस् त, एउटा व्यापारी घरमा छापा हान्दाखेरि विराटनगरमा व्यापारी घरमा छापा हान्दाखेरि सूचना त भेरिफाई गर्नुपर्छ नि पुलिसले त, इभन तपाईँको आएको सूचना भेरिफाई गर्नुपर्छ भनेपछि मिडियाले पनि सूचना भेरिफाई किन गर्नुपर्छ भनेपछि मिडियाले लेखेको जुन समाचारहरू कभर गर्नुहुन्छ नि, त्यो समाचारले व्यक्तिलाई तपाईँको हानि पनि गर्छ कि, हानि पनि गर्छ। र अर्को के हो, नियमनकारी जुन निकाय छ उसको पनि भूमिका प्रश्न देखिनुपर्छ, एउटा दोस्रो कुरा त्यो भयो होइन। र अर्को कुरा मलाई के लाग्छ भनेपछि नेपालको मिडिया साउथ एसियाको मिडियासँग तुलना गर्नुहुन्छ भनेपछि धेरै माथि छ भन्छु अहिले पनि। नेपालको मिडिया धेरै माथि, काहीँ न काहीँ सोसियल मिडियाको प्रभाव परेको होला एउटा कुरामा भयो होइन। तर हाम्रो नेपालको मिडियामा म के हेर्छु भनेपछि विपक्षीको भूमिका पनि फेरि सोसियल यो हाम्रो सञ्चार माध्यमले निभाइरहेको छ कि, जुन विपक्षी त बोल्दै बोल्दैन यहाँ होइन,
बोले पनि सत्ता बलियो छ भने टेर्दैन विपक्षीको आवाजलाई।
हो, विपक्षी सुन्दैन पनि। कहिले कहिले त के छ भने तपाईँको योभन्दा पहिला त तिनवटा दलका नेता ती कहिले विपक्षी पनि आफै विपक्षी हुने, कहिले आफै पक्षवाला पनि हुन्थे, यिनीहरू त पक्ष विपक्ष केही पनि देखिन्थेन कि। र मिडिया जिम्मेवार हुन जरुरी छ कि आएका सूचनालाई भेरिफाई गरौँ न, आएका सूचनालाई भेरिफाई गरौँ। र सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको जुन नियमनकारी निकाय छ नि उसको भूमिका दह्रो रूपमा देखिनुपर्छ भन्छु म त। यसमा फेरि काहीँ न काहीँ भूमिका फेरि उसको पनि छ, यो जुन पत्रकारहरूको जुन महासङ्घ छ नि तपाईँको, उसले पनि यस्ता कुरा अब ट्रेनिङका कुराहरू होला या तपाईँ एजुकेट गर्ने कुराहरू होला, यो कति बेला तपाईँ इन्टरभेन पनि गर्नुपर्ने हुन्छ कि, किनकि अब ऊ त तपाईँहरूलाई प्रतिनिधित्व गर्ने हो नि त, यो के भन्छ यो के भन्छ पत्रकार महासङ्घले इन्टरभेन गर्ने भनेको कसैलाई जेल हाल्ने थुनामा हाल्ने भने कि तिमीहरू गलत गर्दैछौ भन्ने त्यो तहको जिम्मेवारी पनि त निभाउनु पऱ्यो नि त उसले।
पत्रकार महासङ्घ।
यो एउटाको भूमिका होइन कि सबैको भूमिका छ नि, सबैको भूमिका चाहिँ बराबर हुनुपर्छ जस्तो लाग्छ मलाई त।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मैले फेरि मिडियालाई पढाउन खोजेको होइन फेरि, किनकि म मिडियाको मास्टर पनि होइन, पढाउन खोजेको पनि होइन होइन। यो मैले मनमा लागेको कुरा बोलेको हो कि फेरि यसलाई आफ्नो रूपमा कसैले पनि नल्याउँ होइन, आफू बढी जान्ने छ हामीले चाहिँ पढाउने भन्लान्, मैले त्यो गर्न खोजेको पनि होइन फेरि। हस्, धन्यवाद। हस्।